नेपाल सम्बन्धी छलफल कार्यक्रम अथवा यही युएस नेपालसँग रिलेटेड इभेन्टहरू गरेर हुन्छौँ। विगतमा अब नेपालबाट आउनुभएको पत्रकारहरू भए, अब नेताहरू, जस्तै बिजनेसमा हुने, जस्तो टुरिज्म इन्डस्ट्रीमा हुनेहरू, उहाँहरूसँग छलफल गरिरहेको छौँ विगतमा। र आज बार एसोसिएसनको यहाँ लिडरहरू हुनुहुन्छ हामीमा। We are very happy to have you here. Forum लगायत अरू कम्युनिटी संलग्न अरू संस्थाहरूमा पनि म भोलिन्टियरको रूपमा इन्भल्भ छु।
म बहादुर खाती, महासचिव नेपाल बार एसोसिएसन। म प्र्याक्टिस पनि गर्दैछु, सर्वोच्च बारको सदस्य।
नमस्कार, म इन्द्र अधिकारी। मेरो घर चाहिँ नेपालमा ओखलढुङ्गा हो। अहिले चाहिँ भाटभटेनी नक्साल। म चाहिँ अभिनव मञ्चमा प्र्याक्टिस गर्छु। म चाहिँ अहिले नेपाल बार।
नमस्कार, म विवेक पाण्डे, उठ्ने बानी छैन है। म चाहिँ यहीँ नजिकैको एउटा ल फर्ममा international trade, economic sanctions, export control एरियामा काम गर्छु।
नमस्कार सबैलाई, म केशव। उसलाई लको ABCD. I take ownership of the law ABCD. I am so proud to find that you can be able in Washington DC, and I wish you all the best. I hope you will be a very top lawyer in the world.
He has a good potential.
And you as well.
He's on a class of his own, so I think.
प्रोफेसर पनि हुनुहुन्छ। यहाँहरू नेपालमा नाम चलेको एउटा कानुन रूपमा र सबैले चिरपरिचित नामहरूमध्ये हुनुहुन्छ। त्यसैले यहाँलाई म अमेरिकामा स्वागत गर्दछु र कार्यक्रममा उपस्थित भइदिनु यहाँलाई धेरै धन्यवाद। र विशेषतः अहिले हाम्रा नेपालको कानुन सम्बन्धमा धेरै कुराहरू छन्, सायद धेरै दुई चार दिन बस्दा पनि त्यो सकिँदैन। राजनीतिक रूपमा र संविधानका विषयमा, संविधानका बारेमा सबैका आफ्ना कतिपय नेपालीहरू विदेशमा पिआर लिएर बसेका छन्, कतिपय सिटिजन भइसकेका छन् र कतिपयबाट जन्मिएका छोराछोरीहरू यहाँका नागरिकता सिटिजन भइसकेका छन्। यो केस अमेरिकाको मात्र नभइकन अस्ट्रेलिया, क्यानाडा, जापान, बेलायत यो सम्पूर्ण ठाउँको एउटा सामूहिक कुरा हो। त्यो सामूहिक कुराहरूलाई तपाईँले एड्रेस गरिदिनु होला भन्ने मलाई आशा लागेको छ। र विशेषतः मैले भन्न खोजेको कुरा के हो भने, जब कुनै मानिस, कुनै नेपाली जो नेपाली नागरिकता छ, ऊ विदेशमा आइसकेर ग्रिन कार्ड भएपछि उसको अवस्था के हुन्छ, उसले पाउने अधिकार के छ नेपालमा, उसको जुन उसले लगानी गर्दा लगानी सुरक्षित छ कि छैन, र उसको बुवा आमाको पैतृक सम्पत्तिमा उसको हक दाबी लाग्छ कि लाग्दैन, अथवा दाजुभाइसँग उसको सम्बन्ध यथास्थितिमा रहन्छ अथवा के छ, र विदेशमा आइसकेका नेपाली नागरिकताबाट जन्मिएका बच्चा बच्ची छोराछोरीहरूको हैसियत के रहन्छ अबको संविधानमा, र अब बन्ने कानुनमा तपाईँहरूले कसरी त्यसलाई उल्लेखित गर्न चाहनुहुन्छ। तपाईँहरू सांसद नभए पनि सांसदभन्दा बढी महत्त्वपूर्ण जिम्मेवारी भूमिकामा रहनु भएको छ। तपाईँले बोलेको कुरा अहिले कानुन रूपमा सुनिन्छ, सबैले सुन्न बाध्य छन्। त्यसैले तपाईँहरूलाई।
त्यो 72को धारा 14मा चाहिँ त्यसमा चाहिँ तिनवटा अधिकारहरू चाहिँ दिएको छ एनआरएनहरूलाई चाहिँ। त्यसमा चाहिँ एउटा चाहिँ आर्थिक अधिकार, सामाजिक अधिकार र सांस्कृतिक अधिकार, तिनवटा अधिकारहरू चाहिँ दिएको छ। त्यो तिनवटा अधिकारहरूको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अहिले सङ्घीय कानुन बनाएर चाहिँ त्यो विषयहरूमा चाहिँ त्यो अधिकारहरू चाहिँ प्रदान गर्ने भनेर भनेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा के भइरहेको छ भन्दाखेरि सङ्घीयताको भर्खर सुरुवात भएको छ र हामी 160वटा लजहरू चाहिँ हामीले अहिले बनाइरहेको छौँ। हामी अब नेपाल बार पनि त्यसमा अलिअलि थोर बहुत चाहिँ इन्भल्भ छ। अब त्यसमा चाहिँ खास गरी कानुन मन्त्रालयले त्यो चाहिँ ड्राफ्टिङ गरिरहेको छ अलिकति सङ्घीय रूपमा चाहिँ। त्यसमा चाहिँ अब तपाईँहरूको अहिले हामीले त्यहाँ पनि के भन्यौँ भन्दाखेरि तपाईँहरूको एनआरएनको थ्रु, अब हजुर एनआरएनको भएको हिसाबले एनआरएनको थ्रु चाहिँ तपाईँहरू नेपाल बारसँग पनि कोअर्डिनेसन गर्नुहोस् र नेपाल सरकारसँग पनि कोअर्डिनेसन गर्नुहोस्। यो कानुन बनाउनु तपाईँहरूको चासोको विषयमा त्यहाँको मान्छे भनौँ न जो नेपालमा बसिरहनु भएको छ उहाँहरूले तपाईँहरूको विषयमा चासो लिइदिनु हुँदैन। हामीलाई जे आफ्नो त्यहाँ समस्या परेको छ त्यो विषयमा हामी बोल्छौँ, तर हामीलाई त एनआरएनको समस्या के छ हामीलाई थाहा हुँदैन। त्यो भएकोले तपाईँहरूले त्यो नेपाल बारको थ्रुमा आउनुहोस् र नेपाल बारको थ्रु तपाईँहरूलाई के के हुने हो त्यसमा तपाईँको मेरो विचारमा के छ भन्दाखेरि अब आर्थिक अधिकार, सामाजिक अधिकार र सांस्कृतिक अधिकार भनिसकेपछि लगभग एउटा पोलिटिकल अधिकार त्यहाँ दिएको छैन। त पोलिटिकल अधिकार बाहेक तिनवटा अधिकारहरूमा तपाईँहरूलाई चाहिँ त्यो तपाईँहरूले लबिङ गर्न सक्नुभयो भने त्यहाँ सबै कुराहरू त्यहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ हामीलाई चाहिँ। तपाईँको अब आर्थिक अधिकार अन्तर्गत तपाईँको जेसुकै पर्ने भयो, तपाईँको सम्पत्तिको अधिकार अन्तर्गत तपाईँले जे पनि राख्नु सक्छ। नेपालीले जे अहिले पाइरहेको, हामीले जे उपभोग गरिरहेको अहिले त जुन त्यो एनआरएन एक्टले जति दिइरहेको छ नि त्यसमा त केही पनि छैन, वास्तवमा केही पनि छैन नि। अब त्यसमा चाहिँ हामीले चाहिँ त्यो गर्न सकिन्छ जस्तो लाग्छ। त्यो चाहिँ अब लबिङ चाहिँ तपाईँहरूले नै गर्नुपर्छ यस विषयमा। हामी सहयोग गरौँला होइन, हामी एउटा चाहिँ तपाईँहरूसँग चाहिँ पार्टनरको रूपमा चाहिँ गर्न सकिन्छ, सहयोग गरौँला। तर तपाईँहरूले लबिङ नगरिकन यो सेन्ट्रल लेभलबाटै तपाईँहरूले लबिङ गर्नुभयो भने यो अहिले लजहरू बनिरहेको अवस्थामा चाहिँ तपाईँहरूको आर्थिक अधिकार के के हो, सामाजिक अधिकारहरू तपाईँको के के हो, सांस्कृतिक अधिकार के के हो, अहिले त्यसमा संविधानमा लेख्न त लेखेको छ तपाईँको बाजे नेपालको नागरिक छ भने बाजेको त्यो नातिले पनि चाहिँ नेपाली नागरिक लिन्छु भन्यो भने नेपाली नागरिकता पाउने भनेको छ। त नेपाली नागरिकले त्यो तिनवटा अधिकार पाउने भनेको छ र त्यो तिनवटा अधिकारहरू लिनलाई चाहिँ तपाईँहरूले नै अलिकति कसरत गर्नुपर्छ। यो मेरो चाहिँ भनाइ यति नै छ होइन। यो अस्ति हामीले न्युयोर्कमा पनि त्यही भन्यौँ, साथीहरूले त्यहाँ पनि यही कुरालाई चाहिँ अब हामी अलिकति लबिङ गर्छौँ भन्नुभएको छ। तपाईँहरूको एनआरएनको हेडक्वार्टरबाटै भनौँ, तपाईँहरूको अब कुन छ यो सिस्टम तपाईँहरूको च्यानल होइन, त्यहाँबाट तपाईँहरूले यहाँबाट त्यो हेडक्वार्टरमा पठाउनु, हेडक्वार्टरले नेपाल बारमा आएर चाहिँ कुरा गऱ्यो भने नेपाल बारले लबिङ गर्ने नै हो। लमा अब के के राख्नुपर्छ भनेर तपाईँले चाहिँ बुँदागत रूपमा दिनुभयो भने चाहिँ त्यो चाहिँ लबिङ गर्न चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सरोज सर, पछि एउटा सकौँ पहिला, पछि क्वेसन एन्सर गरौँला नि, होइन? तपाईँसँग
त्यो गरेर
मतलब सर भनेपछि हुन्छ नि।
हुन्छ हुन्छ।
ठिकै छ,
सरोज सर,
त्यसमा म सोधिहालेँ एउटा यस्तो त्यो एनआरएन लमा चाहिँ अहिले के के दिएको छ भनेर मैले मेरो हिसाबमा चाहिँ त्यहाँ पनि अब आर्थिक अधिकार त छ अलिअलि होइन, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने चाहिँ कुनै न ऊ छ, न कानुन छ, न चाहिँ नियमावली छ, केही न केही
कानुन बनेको छैन, लिन सकिन्छ भने
त्यो अहिले तपाईँले सङ्घीय कानुन बनाएर लागू अधिकार दिन सकिने छ भनेपछि त्यो त अधिकार भयो नि हाम्रो त।
जस्तो भनौँ न त्यो
त्यो अधिकार त सङ्घीय नागरिकताको त्यो धारा 14 मा जुन कुरा लेखाएको छ, सङ्घीय कानुन बनाउने भनेर अब कानुन बन्दैछ।
त्यो त हो।
कानुन बन्दाखेरि तपाईँले चाहिँ सम्पत्ति बेचेर ल्याउन पाउनु पऱ्यो, तपाईँको सम्पत्ति उपभोग गर्न पाउनु पऱ्यो होइन, सम्पत्ति राख्नु पनि पाउनु पऱ्यो, नेपालमै राख्छु भन्दा नि त्यो पाउनु पऱ्यो, त्यो कुरा त त्यहाँ लेख्नु पऱ्यो नि।
त्यो पछि क्वेसन एन्सर पछि गरौँला नि यसलाई है, अहिले भने
होइन तपाईँलाई सोधिरहेको छ उताले गर्ने अंशभण्डारबाट आउने त्यो सम्पत्ति।
यहाँ 24 तारिक कङ्ग्रेसम्यानहरू आउँदो रहेछन्, पार्लियामेन्ट्रीहरू। राजेन्द्र बजगाईले मलाई लेखेको थियो, म डिसीमा तपाईँ लिएर आउँछु, कङ्ग्रेसम्यान पनि सँगै छन् भनेर। Just information, we didn't even have it. I will see you on the 24th December.
म अलिकति थोरै
Let us catch up and invite your foreign friend. I have a family of congressmen and other will come to भनेर त्यो राजेन्द्र बजगाई छ नि, त्यो जानकारी मात्रै मलाई अलि
म चाहिँ के अरे इन्भेस्टमेन्टको पार्टबाट कुरा गर्छु। खास गरी हामी काठमाडौँमा फरेन इन्भेस्टमेन्टको काम गर्छौँ। अनि फरेन इन्भेस्टमेन्ट भन्ने टर्मले त खासै एनआरएनमा समात्ला होइन, समात्दैन, तर पनि इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट के छ र अनि कसरी एनआरएनहरूले त्यसमा इन्भेस्टमेन्ट गर्न सक्छ भन्ने चाहिँ कुरा गर्छु। सायद यो विषय धेरै छन् र इन्भेस्टमेन्ट त छ, ह्युज एमाउन्टहरू इन्भेस्टमेन्ट भएको देखिन्छ, तर त्यसमा धेरै लिगल फ्याक्टर्सहरू गरेर चाहिँ मैले आफैले आफ्नो आत्मा नगर्छु। राज्यले कसरी हेरेको छ जस्तो मलाई लाग्छ भन्दाखेरि मिडल इस्टले इकोनोमी जेनेरेट गर्छ मिडल इस्टले, अनि अमेरिका, अस्ट्रेलिया र युरोपले चाहिँ
यो डिले पनि गरौँ है, वाजी सर उठाउँ यो।
Okay, cheers.
ल, यो राखा मात्रै भयो कि ल।
Cheers.
सबैको happy
And our best
life and happy journey, happy stay.
स्टेटले चाहिँ मिडल इस्टबाट चाहिँ तपाईँको इकोनोमी मागेको छ, अनि तपाईँको अमेरिका, युरोप र अस्ट्रेलियाबाट इन्भेस्टमेन्ट मागेको छ। स्टेटको यसो एटिच्युडहरू हेर्दाखेरि उताबाट जुन चिजको रेमिटेन्सहरू जम्मा भएको छ, त्यति स्टेटलाई यो भेटबाट धेरै रेमिटेन्स जम्मा भएको छैन। त्यस कारण रेमिटेन्स जम्मा नभएको अर्को रिजन के हुनसक्छ स्टेटलाई भन्दाखेरि इन्भेस्टमेन्ट। अब 2046 पछाडि नै होला मलाई म्याक्सिमम् नेपालीहरूको बाहिर एक्सेस हुन सुरु गरेको। खास गरी हामी हाम्रो जो 46-47 सालमा एसएलसी दियौँ, हाम्रो ब्याजहरू चाहिँ पढ्ने क्रममा बाहिर निस्केको हो। अनि त्यही इन्डियामा निस्किनेहरूको अब अहिलेसम्म त सेटलमेन्ट हुनै लागिरहेको छ भनेपछि there will be one point where they want to invest. र खास गरी मैले धेरैजनासँग पनि कुरा गर्दाखेरि चाहिँ सबैजनाको एउटा एटिट्युड, मतलब रेस्पोन्स के पाएँ भने इन्भेस्टमेन्टको सेक्युरिटी नेपालमा छैन, त्यही भएको प्रोपर्टी त सेक्युरिटी छैन भने यहाँबाट लगेर इन्भेस्टमेन्ट कसरी गर्ने? अनि मसँग दुई चारजना जुन बेलायतबाट र अस्ट्रेलियाबाट इन्भेस्टमेन्ट गर्नुहुन्छ नेपालीहरू चाहिँ उहाँहरूसँग छ। अनि उहाँहरूले मलाई के भन्छ भने नेपालमा आएर इन्भेस्टमेन्ट गर्दा त नेपाली जस्तै हुनु पर्दो रहेछ, हामी त ट्रेडिङ जस्तो भएर आएर इन्भेस्टमेन्ट गऱ्यो भने हुँदैन भनेपछि एउटा त्यो चिज धेरै हदसम्म रियालिटी पनि छ। किनकि कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने प्र्याक्टिसै यो इन्भेस्टमेन्ट काम गरेर गर्ने र एजेन्सीहरूसँग काम गर्नुभन्दा बरु प्र्याक्टिसै छोडेर चाहिँ अध्ययनतिर अध्यापनतिर लागौँ कि जस्तो पनि फिल हुन्छ। त्यो धेरैजना लट्स अफ। म थोरै इन्भेस्टमेन्ट सिनेरियो भन्छु यहाँलाई। चाइना अहिले संसारमा सबभन्दा बढी इन्भेस्टमेन्ट रिटर्न गर्छ चाइनाले 1990 पछाडि वर्ल्डमा। 1990को एजमा सबै एसियन कन्ट्रिजहरूमा, युरोपियन कन्ट्री, एउटा नयाँ ट्रेन्ड आयो, साउथ अफ्रिकादेखि लिएर हाम्रो देशमादेखि लिएर मार्केटमा प्राइभेटाइजेसनको सुरुवात यो त्यो पार्टमा। तर चाइनाले जुन लेभलमा लिनियन्सी देखायो नि इन्भेस्टर्सहरूलाई, त्यो that's amazing. संसारको अरू युरोपियन कन्ट्रिजहरूले थाहा पाउनुभन्दा अगाडि नै चाइनाले त्यति म्याक्सिमम् इन्भेस्टमेन्ट रिटेन्सन गरिसकेको थियो र अहिले चाइना स्ट्यान्ड्स नम्बर 1 प्लेस। त्यस पछाडि इन्डिया छ। इन्डियाको मात्र अस्ति भर्खर न्युज के थियो भने you spend 50 lakhs rupees will give you 10 years residential visa। 15 lakh मात्रै। हाम्रो नेपालमा फरेन इन्भेस्टमेन्ट 50 लाख मिनिमम हो, इन्डियामा 15 लाख मिनिमम हो। हामी 50 लाख इन्भेस्टमेन्ट गऱ्यो भने 2 वर्षलाई भिजा दिन्छ हामीलाई। इन्डियामा 15 लाख इन्भेस्टमेन्ट गर्छ, 10 इयर्सको रेसिडेन्सियल भिजा दिन्छ, बिजनेस भिजा पनि होइन। त्यस कारण त्यो चाइना छ। र हामीसँग हेर्ने हो भने we are surrounded by big four host nations foreign investment. चाइनालाई मैले छोडिदिउँ, साउथ एसियामा हेऱ्यो भने बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, इन्डिया अनि छेउमा अर्को अफगानिस्तानमा पनि उनीहरूले धेरै चिजहरू देखिन्छ। त्यस कारण हामीले why a foreign investor will travel to Nepal, नेपालमा उसले इन्भेस्टमेन्ट गर्न किन जाने भन्दाखेरि Nepal is the least options. अहिले हामी खास गरी लास्ट इयर भुइँचालो पछाडि त हामी करिब करिब खाली जस्तै भइसकेका छौँ। जो इन्भेस्टमेन्ट सेक्टरमा काम गर्ने ल फर्महरू, पुरानो क्लाइन्टलाई सर्भिस दिने बाहेक नयाँ क्लाइन्ट्सहरू आउँदैन। र हामीले खास गरी के भन्छौँ भने नेपालमा अहिले सी ग्रेडको इन्डियन र चाइनिज इन्भेस्टर्स मात्रै इन्ट्रेस्टेड देखिन्छ, सी ग्रेडको मात्रै, त्यो पनि ठुलो इन्भेस्टमेन्टमा होइन। भनेपछि पछाडि there are lots of things that we have to reform, reform in our administration, reforms in our bureaucrats, reforms in our political systems and reforms in our laws. हामी 1992मा बनाएको चार बुकको फरेन इन्भेस्टमेन्टले अहिलेसम्म गभर्न गरिरहेको छ। भनेपछि चाहिँ यो फरेन इन्भेस्टमेन्ट, मैले फेरि अहिले भन्दैछु, तपाईँ एनआरएनलाई फरेन इन्भेस्टमेन्टको इम्प्लिकेसन छैन, because you are not treated as a foreigner, you are treated as our own national मात्रै। कन्स्टिट्युसनको आर्टिकल 14मा अलिकति थोरै पोलिटिकल राइट्स दिएको छैन, त्यो पनि स्टेट सभरेनले डिसाइड गर्ने कुरा त हो। उहाँ अब कोही कतिजना नेपालीलाई अप्ठ्यारो होला, यहाँ पनि पोलिटिकल राइट्स नपाउने, उता पनि पोलिटिकल राइट्स नपाउने, कोही यहाँ पनि अमेरिकाको प्रेसिडेन्ट हुन नपाउने जन्मेर पाइसके पछाडि अनि छोडेर फेरि नेपालमै प्रेसिडेन्ट हुन्छ, म प्रेसिडेन्ट हुन चाहेँ भने कहाँ हुनु त म स्टेटलेस जस्तो हुने एउटा त्यो आफ्नो सर्टेन पोलिटिकल इस्युजमा आफ्नो इन्ट्रेस्ट त बाँकी नै हो। अनि अलिकति इन्भेस्टमेन्टको सेक्टर्स हेर्ने हो भने हामीले इनर्जीमा सबभन्दा हाइएस्ट इन्भेस्टमेन्ट भएको देखिन्छ tourism नेपालमा, total investment including foreign investment, किनकि इन्भेस्टमेन्टको यो बजेट वाइज जुन डिपार्टमेन्ट इन्डस्ट्री निकालेको छ, त्यस पछाडि टुरिज्म छ अर्को एकदम पोटेन्सियल सेक्टर, टुरिज्म सेकेन्डमा पर्छ।
Foreign investment, foreign
अनि सर्भिस सेक्टर्सहरू म्यानेजमेन्टदेखि अरू सर्भिस सेक्टरहरू, अनि म्यानुफ्याक्चरिङ फोर्थमा र एग्रो र फरेस्ट्री। अहिले एग्रो फरेस्ट्री एकदमै ह्युज मात्रामा बढिरहेको इन्भेस्टमेन्ट देखिन्छ।
होइन,
अनि हाम्रोमा यदि हामीले हेऱ्यो भने कसले इन्भेस्टमेन्ट गर्छ भन्यो भने रुपिस वाइज हेर्ने भने चाइनाको म्याक्सिमम् इन्भेस्टमेन्ट देखिन्छ नेपालमा, तर बजेट वाइज हेऱ्यो भने इन्डियाको देखिन्छ।
अनि यस्तो मैले बोल्नु सक्दैन होइन।
जस्तै चाइनाको 695वटा इन्भेस्टमेन्ट इन्डस्ट्रिजहरू देखिन्छ, इन्डियाको 588वटा देखिन्छ। तर if you look into the budget इन्डियाको बढी छ, तर टोटली हामीले इन्डियाले जतिको इन्भेस्टमेन्ट हामीले भएको छैन। त्यसपछि युएसए आउँछ, थर्डमा युएसए आउँछ, अनि साउथ कोरिया, जापानहरू आउँछ। अब इन्भेस्टमेन्ट सिनारीमा मैले कुरा गरेँ भने मैले पोहोर साल भूकम्प आइसके पछाडि र त्यस पछाडि लास्ट इयर यति बेलामै संविधान जारी भइसके पछाडि जुन भारतीय नाकाबन्दी भयो, हुन त स्टेटले त्यसलाई भारतीय नाकाबन्दी भनेर डिक्लेयर गरेन, नगरेको कारणले there are lots of contracts that we have been facing problem. हाम्रा क्लाइन्टहरू जो कन्स्ट्रक्सन कन्ट्र्याक्टमा भएको थियो उनीहरूकोमा स्टेटले फोहोर महिना दिइरहेको नाकाबन्दी भनिदिएको भए फोर्स मेजरको क्लज लाग्थ्यो, स्ट्रिक्टली नाकाबन्दी भन्दैन। 5 वर्षसम्म फ्युल पाउन सकिन्छ, प्राइस हाइक र अहिले म्याक्सिमम् कन्ट्र्याक्चुअल आर्बिट्रेसन केसहरूमा त्यो 5 महिनाको नाकाबन्दीको केसहरू हुन्छ। त्यस कारण फरेन इन्भेस्टर्सहरूलाई कस्तो देखियो, यहाँहरूलाई पनि हेर्ने हो भने कि अब नेपालमा इन्भेस्टमेन्ट सेक्योर छैन है, इन्डियाले जहिले चाहे नि ब्लकेड गर्न सक्ने भयो, इन्डियाले ब्लकेड गरेको छ इन्भेस्ट अनि मार्केट पनि छैन, why one will make investment, market पनि त्यति छैन भनेपछि त्यो एउटा कुरा अनि त्यो थ्रेटले पनि गइरहेको छ। र अरू त सेक्युरिटीको कुरा पनि you know that नेपालमा सेक्युरिटी, national सेक्युरिटीहरू पनि छैन भन्नेदेखि लिएर तपाईँले फुड सेक्युरिटीमा बिफा एग्रिमेन्टलाई पनि इम्प्लिमेन्टेसन गर्न सक्ने पार्ट पनि इन्डियालाई ग्यारेन्टी गर्न सकेको स्थिति पनि देखिँदैन।
You can't do any bread, garlic.
अनि अब संविधानको पनि अझसम्म हामीले इन्सर्जेन्सी सुरु भइसके पछाडि डेमोक्रेसीको 2-4 वर्षमै इन्सर्जेन्सी लाग्यो, तर स्टिल अहिलेसम्म पनि development is not major agenda, स्टेटको डेभलपमेन्ट मेजर एजेन्डा होइन। इन्सर्जेन्सीसम्म माओवादीलाई ठेगान लाउनु थियो, इन्सर्जेन्सी आइसके पछाडि संविधान के अरे सभाको चुनाव गर्नु थियो, त्यस पछाडि संविधान बनाउनु अर्को 4-5 वर्ष लाग्यो। अब अहिले के छ भने मेन इन्टेन्सन संविधान लागू गर्नु भनिसके पछाडि डेभलपमेन्ट हाम्रो मेजर एजेन्डा होइन,
पुगेको छैन।
पुगेको छैन, अहिलेसम्म पुगेको छैन। मैले त्यसलाई प्रायोरिटीमा हेरेको छैन। र अहिले के देखिन्छ भने नेपालमा एक्सिडेन्टल बिलियनियर्सहरू 100जनाभन्दा बढी भएको देखिन्छ भन्ने कुरा, I mean that is what we have been discussing. नेपालमा यो इन्सर्जेन्सी पछाडि 100जनाभन्दा बढी अरबपति
अरबपति भन्दा नेपाली
नेपालीहरू अरबपति भएको, जस्ट मैले भने एक्सिडेन्टल बिलियनियर
नेपाली अरब अमेरिकन डलर
नेपाली करेन्सीमा
नेपाली करेन्सी।
नेपाली करेन्सीमा। अनि त्यो एक्सिडेन्ट यसमा भन्ने फोटो लगाइदिँदा होला होइन,
त्यही त
त्यो एक्सिडेन्टल बिलियनियर भनेको कस्तो भन्दाखेरि तपाईँको he or she doesn't have any background, ऊ न के अरे चाहिँ घरानिया हो न ऊ भुटपट्टिवाला हो, कसरी धनी भयो उसलाई पनि थाहा छैन।
इभेन्ट
हो।
It's a benefit of transitional period. Transitional पिरियडको benefit लिएर एक्सिडेन्टल बेनिफिसियल चाहिँ बिलियनियर हुने करिब करिब 100जना छ भन्छ नेपालमा, चाहे जग्गामा, अनि चाहे जग्गामा होस्, चाहे तपाईँको हुन्डीमा होस्, whatever benefit of transitional
यता राख्नु।
individual exactly. अहिले आर्टिकल 24 के अरे 14को त अहिले महासचिवले त अध्यक्षले नै कुरा गरिहाल्नुहुन्छ त्यसमा। एनआरएनले हामीले खगजी हाम्रो पार्टबाट हेर्दाखेरि एनआरएनले एउटा राम्रो काम गरेको जस्तो लाग्छ हामीलाई। यहाँहरूलाई फेरि रियल प्रब्लम पनि you know that part कि कन्स्टिट्युसनको धेरै धाराहरूमा एनआरएनको रिकग्निसन गरेको छ। संविधानको एउटा सानो दस्तावेज भनेको यहाँहरू अमेरिकामा हुनुहुन्छ, अमेरिकाको संविधान थाहा छ यहाँहरूलाई, 5 देशको यिनीहरूको संविधान छ, हामीमा 250 पेजको संविधानमा पनि कुरा पुगेको छैन, हामी डिबेट गर्दैछौँ। भनेपछि संविधानमा एनआरएनलाई पनि राम्रोसँग रिकगनाइज गरेको छ, सर्टेन अब किनभने it's a developing organic document हो। अब पोलिटिकल राइट्स के अरे सरी इकोनोमिक राइट्स के हो, सोसियल राइट्स के हो, कल्चरल राइट्स के हो भन्ने कुरा त भोलि कोर्टले डिफाइन गर्दै जाला अथवा नयाँ आउने कानुनहरू त्यसले डिफाइन गर्नु you have to exercise from there. अब पोलिटिकल राइट्समा यहाँहरूको आफ्नो आन्दोलन हुनसक्छ होइन, भोलि त्यसै डिबेट भएर कसरी आउँछ भन्ने कुरा बारले पनि त्यसलाई कसरी दिन्छ, that's opinion from the bar. अब इकोनोमिक राइट्स मैले खास गरी धेरै हेर्छु, इकोनोमिक राइट्समा नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि नेपालमा इन्भेस्टमेन्टका वाइड अपर्च्युनिटीहरू छ। अब प्रब्लम पनि नै छ। अब एनआरएनहरूलाई इन्भेस्टमेन्टको पार्टमा गभर्मेन्टले अथवा लले के कमिटमेन्ट गरेको छ त यहाँलाई लाग्छ कि हाम्रो कमिटमेन्ट के छ त स्टेटले how it has committed कि मेरो पैसा मैले यहाँबाट डलर कमाएर डलर लिएर गएर इन्भेस्टमेन्ट गर्दा कसरी कमिटमेन्ट गरेको छ भने मैले कमिटमेन्ट छैन भन्नु। अब इन्भेस्टमेन्टमा त यहाँले हेर्नुभयो एनआरएन एक्टमा हेर्नुभयो 50%सम्मको इन्भेस्टमेन्ट नेपालमा तपाईँको विदेशमा भएको 50%सम्मको इन्भेस्टमेन्ट यहाँ कम्पनी अथवा इन्डिभिजुअलले गर्न सक्ने भयो। विदेशीले गर्नु पऱ्यो भने एप्रुभल लिनुपर्छ नेपालमा लगानी गर्नको लागि। You are treated equally, there is no differential treatment between you and the Nepali इन्भेस्टमेन्टको लागि। त्यसमा डिफ्रेन्सियल ट्रिटमेन्ट छैन। त्यस कारण यहाँहरूले डाइरेक्ट इन्भेस्टमेन्ट गर्नुपर्छ, गर्न सक्नुहुन्छ, एप्रुभल लिनु पर्दैन। यहाँलाई सर्टेन इन्डस्ट्री रेजिस्ट्रेसन गर्नको लागि प्रोसिजरबाट अनि छुट्टै कुरा हो, तर एप्रुभलको प्रोसेसबाट जानु पर्दैन र यहाँलाई क्याप पनि छैन। जुन विदेशी लगानीले 50 लाख भन्ने कुरा जुन मिनिमम क्याप गरेको छ, it's not there.
तर नेपाली नेपालमा जन्मेको एनआरएन ओन्ली अमेरिकामै जन्मेकोहरूले त्यहाँ इन्भेस्ट गर्नु पऱ्यो भने they are already American citizen.
तपाईँले सबभन्दा पहिला एनआरएनमा तपाईँ you must be qualify, तपाईँ केमा क्वालिफाई हुनुहुन्छ भने तपाईँ एनआरएन हो भन्ने कुरामा क्वालिफाई गर्नुपर्छ। परराष्ट्र मन्त्रालयले is there, Khanal is there, who may look after that one. कि एनआरएनको तपाईँलाई जुन परराष्ट्र मन्त्रालयले कार्ड दिन्छ, कार्ड दिइसकेपछि you are eligible for that one. त्यसले तपाईँलाई के देखाउन खोज्यो भने कि त यो मान्छे विदेशमा जन्मेको तर नेपाली बाबुआमाको सन्तान हो, कि त नेपाली बाबुआमाको सन्तान विदेशमा गएर बसेको, त्यसको रिकग्निसन दिन्छ
अब हामी त म त नेपालमा जन्मेको, तर यहाँ आएर चाहिँ पर्मानेन्ट रेसिडेन्सी लिएर बसेको मान्छे।
ठिक छ, you are covered on that. त्यो बेनिफिटभित्र तपाईँ नेपाली नै हो। हामीले बुझ्यौँ कि कोही नेपालमै जन्मेर नेपालको नागरिक उता गयो, कोही उता जन्मेको नेपाली ओरिजिनको मान्छे चाहिँ जुन नेपालमा आएको, मतलब नेपाली एनआरएनको क्वालिफाई भएको भन्ने चिजमा एनी वान, अनि त्योसम्म होइन, अहिले इन्द्रजीले भन्नु नातिसम्मको लेभललाई पनि कभर गरेको छ, त्यो लले कभर गरेको छ। त्यस कारण अब अलिकति मैले थोरै इन्भेस्टमेन्टको पार्ट्समा यहाँले यदि दुईवटा मोड छ। एउटा त यहाँले यहीँको पार्टनर लिएर इन्भेस्टमेन्ट गर्न जाने, अमेरिकनको पार्टनर लिएर जाने, एउटा आफै सोली इन्भेस्टमेन्ट गर्न जाने होइन। अब यहाँले नेपाली पार्टनर लिएर जानुभयो भने उहाँ त्यो त फेरि एप्रुभलको प्रोसेस आउँछ। यहाँको आफै मात्र जाने भने एप्रुभल लिनु पर्दैन, किनकि विदेशीलाई मात्र एप्रुभल। यहाँलाई भिजाको पार्टमा पनि तपाईँको 10 इयर्स दिएको, 10 इयर्स र 2 इयर्सको भिजाको बेनिफिट दिएको छ यहाँलाई, बिजनेस भिजाको, रेसिडेन्सियल भिजाकै बेनिफिट दिएको छ। अनि अर्को अब यसो थोरै लिमिटिङ फ्याक्टर्स हेऱ्यो भने हामीहरूमा अलिकति जियो स्ट्रक्चरहरू, we have very complex geo structure. त्यसले गर्दाखेरि डाँडा काँडा पहाड आफै बाटो बनाएर हाइड्रो बाटो हामीले चाहिँ बनाउनु पर्ने अथवा इन्फ्रास्ट्रक्चर आफैले बनाउनु पर्ने त्यो कन्सट्रेन्टहरू हामीसँग देखिन्छ। लहरू एकदमै, मैले अहिले भने 3-4 पेजको फरेन इन्भेस्टमेन्ट लले अहिलेसम्म गभर्न गरिरहेको छ र you are mostly guided by the policies. मतलब के भन्छ, पोलिसी भनेको गभर्मेन्टले डिटरमाइन गर्ने कुरा हो। एउटा गभर्मेन्टले खासमा गर्छु भनेर गर्यो, त्यसपछि फेरि गभर्मेन्ट चेन्ज हुने बित्तिकै पोलिसी चेन्ज हुनसक्छ। त्यस कारण एउटा के भने rule of law, that's what we are talking about, कि तपाईँहरूले चाहेको अथवा फरेनरले चाहेको चिज के हो भने रुल अफ लको सिक्योर हुनु, स्टेबल कानुन हुनु, जुडिसियल डिसिजनहरू प्रेडिक्टेबल हुनु पऱ्यो। हामीसँग अलिकति त्यो चिजहरू। त्यस कारण यहाँको एक्सपर्टिज जुन, यहाँको इन्भेस्टमेन्ट, यहाँको मनीलाई स्टेटले सधैँ एक्सपेक्ट गर्छ, किनकि यहाँहरू अमेरिकामा बस्नुहुन्छ, यत्रो राम्रो राम्रो प्र्याक्टिसहरू गर्नुहुन्छ, यहाँहरू यत्रो डिप्लोमेटिक चाहिँ I mean एक्सपर्टिजहरू हुनुहुन्छ। The state demands that. त्यस कारण मैले डाइरेक्टली यहाँलाई अमेरिका नेपालमा आउनु भने, नेपालमा हामी पनि यहाँमा आउनु भने फेरि हामीले के गर्ने? So यो all this skills state needs that. त्यस कारण यो होल स्ट्रक्चरमा यहाँहरूको अलिकति चाहिँ लगानी रह्यो भने चाहिँ इन्भेस्टमेन्टको पनि डेफिनेटली यहाँहरूले नै एडभाइस गर्न सक्नुहुन्छ। र खास गरी जो नेपाली लयरहरू यहाँ प्र्याक्टिस गर्नुहुन्छ, उहाँहरूले पनि नेपालको फरेन इन्भेस्टमेन्टको चिजहरू सायद अपडेटेड हुनुहुन्छ होला, छैन भने पनि हामीसँग मैले भने विदेशी र एनआरएनलाई ट्रिट गर्ने, NRN are treated as if, I mean, they are the citizens of Nepal. केही चिजहरूमा फरक छ। त्यस कारण आफ्नै कल्चरमा मैले इन्भेस्टमेन्ट डिमान्ड गरेको छ स्टेटले। विदेशीबाट त्यति राम्रो इन्भेस्टमेन्टहरू आएको छैन। अमेरिकन अलिक कम हुन्छ, किनभने यहाँ ब्राइबरी एक्ट छ, एन्टी करप्सन लहरू छ, जसले इन्टर टेरिटोरियल एप्लिकेसन्सहरू हुन्छ, नेपालसँग पनि स्मार्ट छ। त्यसमा धेरै अमेरिकन इन्भेस्टमेन्ट्सहरू डराएको पनि देखिन्छ, किनकि नेपालमा करप्सन एट अल लेभल, सबै ठाउँ करप्सन छ। अब यदि अमेरिकन कम्पनी नेपालमा करप्सन इन्भल्भ भयो भने यहाँ प्रोसिक्युसन हुन्छ कि फर्केर आउँदाखेरि यहाँ प्रोसिक्युसन, त्यसको थ्रेटले गर्दाखेरि अमेरिकनहरू इन्भेस्टमेन्ट भएको देखिन्छ। त्यसमा एउटा पार्ट यहाँको पार्टमा के भन्नुहुन्छ भने you find American investor either solely or with joint venture, JV partner, ताकि सकेसम्म यहाँले यहाँको पार्टबाट इन्भेस्टमेन्ट कसरी हुन्छ लैजाने। मैले नै एकचोटि आफै सेटलमेन्ट भइसके पछाडि त बाँकी रहेको पैसा त यहीँ नै लगानी गर्नु पऱ्यो। धेरै हुन त अमेरिकामा देखेको पनि धेरै लगानीहरू यहीँ नै हुँदो रहेछ, तर यहीँ लगानी भए पनि अल्टिमेटली चाहिँ के त्यसको केही सानो हिस्सा पनि देशमा जानुपर्छ, देशको इकोनोमिक डेभलपमेन्ट पार्टमा र अरू चाहिँ अब नेसनलाइजेसन स्टेटले के ग्यारेन्टी गरिदिएको छ भने नेसनलाइजेसन तपाईँको चाहिँ राष्ट्रियकरण गरिँदैन भन्ने कुराको, चाहे फरेनरको, चाहे एनआरएनको, चाहे नेपाली, that is guarantee, त्यो ग्यारेन्टी गरिदिएको छ।
उसका सस बोल्ने पार्टनर कम्प्लिट भएछ अब ससको साथ होला।
ट्याक्सेसनको कुरामा यहाँहरूलाई चाहिँ रिपाट्रिएसन गर्ने, नेपालमा कमाएपछि ल्याउन सकिँदैन, मामासँग म कुरा हुँदै थियो, नेपालमा कमाएपछि ल्याउन गाह्रो हुन्छ, it's not that. हामी अलिकति प्रोसिड्युरल बलिष्ठ छौँ, हाम्रो सिस्टममा चाहिँ प्रोसिड्युरको पार्ट कम्प्लायन्स चाहिँ अलिकति बढी छ। अरू लिगल सिस्टममा खासै प्रोसिड्युर धेरै हुँदैन, तर ट्याक्स त्यो रिपाट्रिएसन गर्नको लागि पनि it's not very easy. That was of issues. र यहाँहरूले स्टाटसमा कोही नेपालीहरू वहीँ गएर सिइओ भएर काम गर्नु छ भने पनि तपाईँको स्टाटसको कन्टिन्युएसन हुने, एनआरएनको कन्टिन्युएसन हुने भन्ने चिजमा एनआरएन एक्टमा पनि लेखेको छ। अनि बिजनेस इन्भेस्टर रन गर्नुमा यहाँलाई प्रब्लम पनि छैन।
तर पोजिसनमा लाइसेन्स लिनुपर्छ क्या है, राष्ट्र ब्याङ्कबाट, परराष्ट्रबाट कहीँबाट लाइसेन्स लिनुपर्छ।
अनि हजुर, एक्ज्याक्टली, किन भन्दाखेरि हामी we have become the member of anti money लन्ड्रिङको चाहिँ कन्भेन्सनमा हामी मेम्बर भइसकेको चाहिँ any investment that has to go to Nepal must go to the banking channel. तपाईँले ब्याङ्किङ च्यानलबाट गएन भने भोलि त्यसको रिटर्न नेपालमा विदेशमा ल्याउन सक्दैन। एउटा चिज के भने यहाँबाट 2 करोड जस्तै म त यहाँलाई एनसेलको इक्जाम्पल दिन्छु, एनसेलको केसमा सर्टेन केसमा तपाईँले गएको सोर्स देखिन भनेर प्रोसिड्युर के त्यही कमाएको इन्भेस्टमेन्टलाई पनि विदेशी लगानी भनेपछि त्यो ब्याङ्किङ च्यानलबाट जानु पऱ्यो। त्यस कारण ब्याङ्किङ च्यानलबाट गएन भने प्रब्लम के हुनसक्छ, प्रोसिड्युरल ह्यारेसमेन्ट चाहिँ के हुनसक्छ भने त्यसलाई उसले तिमीले कमाएको सोर्स के हो भनेर त च्यानल नभएपछि देखिएन नि त, त्यो हुनाले रिपार्टिसन गर्न अप्ठ्यारो। त्यस कारण यहाँले यदि पैसा अरू मिन्सबाट पठाउनु भएको छ, कन्ट्रिब्युसन गर्नुभएको छ भने भोलि रिटर्न गर्ने बेलामा चाहिँ तिमीले पैसा ल्याएको सोर्स देखाऊ भन्यो भने त हुँदैन, त्यति बेला चाहिँ अप्ठ्यारो हुनसक्छ। त्यस कारण अहिले नै पैसा लैजाँदाखेरि you take your money through the banking channel, जसलाई अब खास गरी हुन्डीबाट जाने गर्थ्यो, त्यो चिज त लले पनि त्यसलाई पनि क्राइमको रूपमा लिइसकेको अवस्था पनि छ हामीसँग त होइन। अनि अब त्यति हो तपाईँको सुविधा र सहुलियतमा पनि त्यस्तै रेस्ट्रिक्ट गरेको छैन। भिजा फेसिलिटीमा अहिले पनि 10 वर्षदेखि 2 वर्षसम्म भिजा फेसिलिटी छ, फरेन एक्सचेन्ज is easily facilitated तपाईँहरूलाई। अनि त्यस पछाडि जस्तै तपाईँ लगानी गरेर जुन क्यापिटल इन्भेस्टमेन्ट गरेको छ त्यसमा ट्याक्स लाग्दैन एनआरएनलाई चाहिँ, फरेनर्सहरूको क्यापिटल गेन ट्याक्स मतलब के अरे जुन क्यापिटल इन्भेस्टमेन्ट गरेको छ लिएर आएको छ त्यसमा ट्याक्स लाग्ने तपाईँले देखाउनु पर्ने हुन्छ, तर यहाँलाई त्यसको ट्याक्स पनि देखिँदैन। र 15 लाखसम्म यहाँले विदाउट एनी डिफिकल्टिज फ्यामिलीहरूलाई पैसा पठाउन सक्ने चिजहरू देखिन्छ। त्यही नै हो। अब अरूमा ल र पोलिसी के अरे फरेन इन्भेस्टमेन्ट पोलिसी चाहिँ गभर्मेन्टले लिएर आयो 2015मा। त्यसमा यहाँले गरेको कमिटमेन्ट के छ, ल र पोलिसीबाट हामी रिकमेन्ड गर्दैछौँ भनेर चाहिँ त्यसको कमिटमेन्ट गरेको छ। ट्रान्सपेरेन्सी, कोरप्सनको मिनिमाइजेसन अफ कोरप्सनलाई चाहिँ तपाईँको कमिटमेन्ट गरेको छ। यही चिजले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट is growing, legal
मलाई के
त्यो काट्ने हो,
state हुँदैछ। त्यस कारण the country expect investment from your side.
धेरै रक्सी ल्यायो भने हुस्सुमा काटिदिइहाल्छ कि होटल
र यहाँहरूले कुनै पनि त्यस्तो अप्ठ्यारो देशमा, आफ्नै देशमा इन्भेस्टमेन्ट गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्यो भने त विदेशी इन्भेस्टमेन्ट त झन् देखाउन सक्छ नि।
उल्टै बिगार्यो।
त्यस कारण यहाँलाई we strongly encourage you to make investment, especially any मिन्सबाट त
त्यस्तै छ हुस्सुले काट्ने
त्यहाँ लेमन भन्ने लेखेको छ।
रेमिटेन्स आएको छ भने यहाँबाट इन्भेस्टमेन्ट आएको।
उहाँले भन्नुभयो दुईटैमा आयो कि त्यस्तो भयो।
Thank you. मेरो छोटो भन्नाले पनि इन्भेस्टमेन्टको स्पिच नै लामो भएको अलिकति लामो प्रेजेन्टेसन भयो।
ए एकजनामा आएको। ओके, that's fine. के खाइरहनु?
म महासचिवजीलाई यो फ्लोर दिन्छु त्यस पछाडि।
ठिकै छ।
क्वेसन त थुप्रै छैन, म तपाईँलाई अर्को
हस् हस्।
यो सर
सबैभन्दा पहिले वासिङटन डिसीले होइन आयोजक कमिटी फोरमलाई सबैभन्दा पहिले धन्यवाद।
वासिङ नेपाल फोरम।
खुसी लागेको छ, अब एउटा परिवार जस्तो भएर आज बस्न पाइयो। खुसीको अवसरमा केही कुराहरू सेयर गरौँ। अब महत्त्वपूर्ण पाटो त धेरै चिज छ, तर अब यस्तो फ्यामिली ग्यादरिङमा धेरै कुराहरू भनेर मात्रै केही उचित हुँदैन। अब फेरि त्यो गर्ने कुराहरू छँदैछ। त्यसैले सबैभन्दा पहिले त अब यो छोटो समयमा तपाईँले जुन पार्टिसिपेट गरेर फ्यामिली ग्यादरिङको जुन अवसर दिनुभयो, नेपाल बार एसोसिएसन यसप्रति कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु। र हाम्रो केही उद्देश्यहरू छन्। नम्बर 1 त नेपालमा रेजिडेन्सीको मेम्बरहरूको लागि के कस्तो किसिमको कार्यक्रम तथा योजना मिलाउने भन्ने एउटा पाटो रहन्छ। अहिले हामीले विधि विकासमा धेरै ध्यान दिएका छौँ। धेरै वकिलहरूलाई वर्ल्ड ट्रेन गराउने डब्लुटिओ कन्सेप्ट आइसकेको छ। अन्तर्राष्ट्रिय लेभलमा कम्पिटेन्ट लयर नेपालका पनि छन् भन्ने कुराहरू देखाउने भन्ने एउटा त्यो उद्देश्य हाम्रो रहेको छ। र यसको हामीले 4 महिना जति भयो झन्डै इलेक्सन बितेको, करिब करिब 1300 जना वकिलहरूले अहिले ट्रेनिङहरू प्राप्त गरिसकेको अवस्था छ। र त्यसपछि दोस्रो कुरो के भने स्वदेश तथा आवासीय रूपमा विदेश गएका गैर आवासीय नेपाली नागरिकहरूका सन्दर्भमा
छैन, केही छैन, कहाँ म लग्दैछु।
जुन कुराहरू उठेका छन् त्यो कुराहरू पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ। अब यसो भनिरहँदाखेरि महत्त्वपूर्ण पाटो त के हो भने संविधान हो। संविधान आएको मात्रै छ, त्यसले चाहिँ कार्यरूप अथवा चाहिँ त्यसको फैसला जसरी हामीले कार्यान्वयन गर्छौँ त्यसै गरी संविधान कार्यान्वयन भइसकेको अवस्था छैन। गैर आवासीय नेपाली नागरिकका सन्दर्भमा अघि संविधानमा केही कुराहरू लेखिए भन्ने कुराहरू आए, त्यो कुरा लेखेको छ। वास्तवमा सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारहरू दिएको छ, त्यो उपलब्धि हो। र त्यसको सँगै जोडिएको के छ भने अरू कानुन बमोजिमको चाहिँ नि व्यवस्थापन, सङ्घीय कानुनले यसलाई व्यवस्थापन गर्नेछ भनेर त्यही संविधानको धारामा लेखिएको छ। त्यो संविधानको धारा 14 भन्दा पछि अरू दुई तिनवटा धाराहरूमा पनि गैर नेपाली आवासीयको सन्दर्भमा बोलेको छ। जस्तै 50 को खमा एउटा आर्थिक अघि उहाँले उठाउनु भएको थियो, आर्थिक लगानी तथा उपभोग गर्न पाउने भनेको छ। र त्यस्तै त्यो 50 को खको 12 मा पनि सम्पत्ति सम्बन्धी राइट्सका कुराहरू चाहिँ उल्लेख गरेको छ।
ओ सबसे छोटा सिंगल वाला टेबल ब्याग होइन, ब्राउन वाला सिंगल वो एक छोटा भएको।
अहिले गैर आवासीय नेपाली नागरिकहरूका सन्दर्भमा त्यति कुरा लेखिरहँदाखेरिको अवस्थामा केही कमेन्टका कुराहरू सँगै आएका छन्। हामीले नागरिकता प्राप्त गरिसके पश्चात अथवा चाहिँ नि जुन गैर आवासीय नेपाली नागरिक हो त्यसले नागरिकता प्राप्त गर्ने भइसके पश्चात त्यसको सङ्घीय कानुन अझै बनेको छैन र लेखिएको प्रावधान छ। र
त्यो नबनिसकेपछि अथवा चाहिँ बनिसकेपछि के हुने त्यो हेर्न बाँकी छ। कार्यान्वयनको पाटो नागरिक भइसक्यो भने कानुनले संविधानले के भन्छ भने नागरिकलाई समान दृष्टिकोणले हेर्नुपर्छ। या त नागरिकता सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार दिनु भएन, या दियो भने नागरिकलाई विभेद गरिनु हुँदैन। त्यसको बारेमा सुप्रिम कोर्टले बोलिरहेको छ। अथवा त्यसमा तपाईँहरूले पनि पहल गर्यो भने राजनीतिक दृष्टिकोणले राजनीतिक एउटा चाहिँ जुन आफ्नो उद्देश्य दृष्टिकोणलाई पुरा गर्नका लागि राजनीति गरिन्छ त्यो गर्न पाउने अवस्था चाहिँ नै प्रबल देखिन्छ। किनभने संविधान अब संशोधन त्यति सहजै हुँदैन। अब यहाँलाई थाहा छ हामी कहाँ के भने स्टेट लिडर वास्तवमा भन्यो भने राजनेताहरू अत्यन्तै कम छन्। पोलिटिकल पार्टीहरू अहिले खालि कुर्सीको मोहमा र सत्ताभन्दा बाहेक पब्लिकको कन्सेप्ट के हो अथवा पब्लिकलाई के गर्नुपर्छ भन्ने कुरामा कम ध्यान गएको देखिन्छ। यो विगत लामो समयदेखि 47 सालदेखि नै भनौँ न, 46 या 47 साल आन्दोलनभन्दा पश्चातदेखि लिएर अहिलेसम्म त्यही कुर्सीको होडबाजी देखिएको छ। यो मैले किन यहाँहरूलाई निवेदन गरेँ भने संविधान संशोधन हुन टु-थर्ड मेजोरिटी चाहिन्छ। टु-थर्ड मेजोरिटीको लागि माओइस्ट, नेकपा एमाले र कङ्ग्रेस एक ठाउँमा बस्नुपर्दछ। त्यो बसेर संविधान जारी गर्यो, तर कार्यान्वयनको पाटोमा तिनीहरूले एक ठाउँमा बस्न सकेन। त्यो हामीहरूको कमी र कमजोरी हो र राजनेताहरूले पनि त्यो सोच्नुपर्छ जस्तो म त मान्छ। त्यसको कारणले गर्दाखेरि प्रष्ट रूपमा एउटा के देखिएको छ भने अघि उहाँले राजनीतिक सिनारीहरूको सन्दर्भमा त अब तपाईँहरूलाई धेरै विज्ञ पनि हुनुहुन्छ, सबै अब बुझ्ने नै भएको कारणले politics is dirty game that we have to play भन्छ नि। अब यो यति हुँदाहुँदै पनि राज्यको संरचना, राज्य जे जस्तो किसिमको करप्टेड वा जो जस्तो किसिमको चाहिने संरचना रह्यो गयो भने पनि सञ्चालन त भइरहेको छ, तर उनीहरूको म्यान डेभलपमेन्टका कुराहरूका सन्दर्भमा त्यति ध्यान गएको देखिँदैन। पब्लिकले बिहान बेलुकाका कुराहरू सन्दर्भमा जस्तै अब तपाईँलाई थाहा छ भूकम्प आयो त्यत्रो, त्यो कुराको सन्दर्भमा अहिलेसम्म राहत पाइसकेको छैन। संविधान आएको एक वर्ष भयो, 160वटा ऐनहरू तत्कालीन संशोधन गरेर ल्याउनु पर्ने अवस्था छ, केही आएको छैन। त्यही एउटा न्याय प्रशासन ऐन संशोधन भएर आयो, त्यही एपिल कोर्टलाई चाहिँ हाइकोर्ट बनेको छ, सर्किट कोर्टहरू बनाएको छ। त्योभन्दा बाहेक ध्यान गएको छैन। 12वटा विधान समितिहरू गठन भएको छ। त्यो समितिमा न त त्यो सभासदहरूले अध्ययन गर्छन्, न त्यो ड्राफ्ट कमिटीहरूले के गरेको छ ब्युरोक्राटहरूले भनेर, न एक्सपर्टहरूको ओपिनियन लिएको छ। अब यहाँहरूलाई हेर्दाखेरि नेपाल बार एसोसिएसनको वास्तवमा हामीसँग विज्ञ विशेषज्ञता भएका व्यक्तित्वहरू धेरै छन्, तर राज्यले हामीसँग त्यति सल्लाह लिइराखेको अवस्था छैन। तर हामीले भनेका छौँ, हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्दछ, अर्थात् चाहिँ अप्ठ्यारो परेका बेला मात्रै होइन, सहज र सरलीकरण र जनताका प्रत्येक सरोकारका विषयमा नेपाल बार एसोसिएसनको संलग्नता रहनुपर्दछ भन्ने हाम्रो दृष्टिकोण रहेको छ र भनेका पनि छौँ। अब यी कुराहरू बिस्तारै इम्प्लिमेन्टको विषयहरूमा जान्छ। अब अरू कुराहरू त अघि सरोजीले पनि भन्नुभयो, अब वैदेशिक लगानीका सेटअपहरूमा के छ, अरू के छ, हाम्रा हक अधिकारहरू कहाँ छन् भनेर वास्तवमा भन्ने हो भने हामीले पनि त्यहाँभित्र बसेर खोजिरहनु पर्ने छ। फेरि तपाईँको संविधान कस्तो छ भने अब यहाँ अमेरिकामा बसेकोहरूलाई त के भन्नु छ र, वास्तवमा यहाँ त एउटा सिस्टम जस्तै हामीले दाजुले भाइलाई ढोग्नुपर्छ जब चाहिँ तिहारमा मान्य गरिन्छ भन्ने जस्तै यो सिस्टम बसिसकेको भयो। यो त अब प्रजातन्त्रको जननी भएको ठाउँ नै भयो बेलायत भन्नुहोस्। अब त्यस्तो ठाउँमा बसेर अब त्यहाँको कल्पना गर्दा त अत्यन्तै दुःखदायी नै छ। तर एउटा कुरा के हो भने समय सापेक्ष, समय परिस्थिति र घटनालाई एडजस्ट गर्ने गरी नेता पनि जन्मिन्छ भन्ने कुरामा विश्वास गर्नुपर्छ र हामी पनि केही गरिरहनुपर्छ र त्यसले एउटा आशा पाउँछ र निकट भविष्यमै हाम्रा समस्याहरू समाधान हुन सक्छन्। नेपाल धेरै ठुलो र अप्ठ्यारो छैन विकास गर्न, एउटा भिजनको खाँचो छ, मिसनको खाँचो छ र इमान्दारिताको पनि खाँचो छ। त्यहाँ नेताहरूले प्रायःजसो गरेर सात पुस्तालाई हुने गरी पैसा कमाउन थाले। अब सारा नेताहरू करप्टेड भए, पुलिसहरू करप्टेड छ, ब्युरोक्राटहरू करप्टेड छ, सबै ठाउँमा एभ्रिवेयर। त्यसको कारणले अलिकति पद्धति बसाउन चाहिँ गाह्रो छ। कुनै दिन बस्छ, हामी आशावादी हौँ। र अब यो अहिले चाहिँ सबभन्दा हाम्रो टाउको दुखाइ के भइरहेको छ भने फेडरल सिस्टम जुन छ कन्सेप्ट नै हो। अब तपाईँहरूले बुझेको यो फेडरल सिस्टम, हामीले पढेको फेडरल सिस्टम प्रिन्सिपलका कुराभन्दा हाम्रो अंशभन्दा जस्तो छ। हाम्रो के भने दाजुभाइहरूको जस्तै को क्षेत्र कहाँ पुर्याउने, को जिल्ला कहाँ पुर्याउने, रिस्ट्रक्चरिङ पनि गर्नुपर्छ भन्छ, छुट्याउनु पनि हुँदैन भन्छ, सबै एकै पार्नुपर्छ। There are contribution. जस्तै अहिले मैले भनिरहेका कुरामा तपाईँहरूले सुन्नुभयो भने मात्रै सुनिन्छ, सबै बोल्यो भने सुनिँदैन। सुन्ने र भन्ने परस्पर विरोधाभासको कुरा हो। त्यस्तै हामी कहाँ के छ भने प्रगति पनि हुनुपर्छ, उन्नति पनि हुनुपर्छ, डेभलपमेन्ट पनि हुनुपर्छ, तर उनीहरूले भने जस्तै हुनुपर्छ। सबैले भने जस्तो रिस्ट्रक्चरिङ भइरहेको अवस्था छैन। मधेसको एजेन्डा एज it is.
उनीहरूका केही मागहरू संशोधन नहुन्जेलसम्म त्यति सहज वातावरण छैन। अब कति दुःख पाइयो, अब तपाईँहरूले त यहाँ त अलि धेरै त्यस्तो दुःख पाउनु भएको छैन होला। हामीले त अब दुःख पनि पाइन्छ, मटेरियल पेट्रोल अब किन पाइँदैन, चिउरा खाएर पनि बसियो होइन, त्यो पनि। तर एउटा कुरा महत्त्वपूर्ण पाटो के छ भने संविधान आएको छ, हिम्मत गरेका छन् पोलिटिकल तिनवटा पार्टीहरू एक ठाउँमा बसे, अरूले पनि सहयोग र साथ दिए। र अब फेरि यो कार्यान्वयनको पाटोमा पनि फेरि मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा बस्छन्, सङ्घीयताका सवालमा पनि एक ठाउँमा बस्छन्, संशोधनका सवालमा पनि एक ठाउँमा बस्छन्। कार्यान्वयनको एउटा ठोस कार्यान्वयन ल्याउँछन्। अब पुँजी नभएर डेभलपमेन्ट हुँदैन। पुँजीको लागि अब यहाँलाई त के, अब मैले धेरै कुरा भन्नै पर्दैन। हाम्रो आर्थिक पोलिसीहरू बन्दाखेरि जस्तै हाम्रो बजेट इन्डिपेन्डेन्ट, मैले अस्तिको मात्रै रिसेन्ट हेरेँ 68% डोनरहरू डिपेन्ड विथ डोनरहरूको ले दिएको पैसामा हाम्रो बजेट बन्ने रहेछ। अब त्यसपछि कार्यान्वयन कति हुन्छ भन्ने कुरामा सरसर्ती हेर्दाखेरि, इकोनोमिकल्ली हेर्दाखेरि चाहिँ नि जो डोनरहरूले पैसा दियो तिनीहरूले धेरै जसो म्याक्सिमम् रिटर्न हुने गरिकन जाँदो रहेछ। उनीहरूकै म्यान पावर हुने, अब हामीले त केही पनि नजान्ने जस्तो गरेर त्यो किसिमको दुर्दशा पनि छ। त्यसो भएको कारणले अब यहाँ धेरै कुराहरू उठेका छन्। अब तपाईँहरूको आफ्नो एउटा सोच र दृष्टिकोण, यहाँहरूको सरसल्लाह र सुझाव हाम्रो लागि एउटा निर्देशक बाटो बन्नेछ, हामी त्यसलाई पहल पनि गर्नेछौँ। अब नेपाल बार एसोसिएसनको के को काम छ हामीले भन्छौँ बेला बेलामा न्यायालयमा यस्तो भयो। अब तपाईँहरूले देख्नुभयो जसले संविधान बनायो त्यसले संविधान मुछेको कुराहरू पनि छ। अब न्याय परिषदमा 5 जनाको कम्पोनेन्ट हुनुपर्नेमा हामीले चुनावमा पनि भन्यौँ, अब 3 जना थिए, तिनैजनाले न्यायाधीश नियुक्ति गरे, त्यही सफल भयो, 5 जना चाहिने थियो। अब यी कुराहरू हुँदै गर्छन् प्रक्रियाका रूपमा, संशोधन पनि हुँदै गर्छन्। अब संविधान पनि सञ्जीवनी बुटी होइन, यसलाई कार्यान्वयनको पाटोमा यतातिर लैजानुपर्छ भन्ने हाम्रो कन्सेप्ट रहेको छ। किनभने विधि प्रशासन कानुनी राजको संरचना जुन छ अहिले बनेको, यसलाई प्रोटेक्सन गर्ने जिम्मेवारी पनि नेपाल बार एसोसिएसनको हो। अब यहाँहरूको सम्पर्कमा हामी रहनेछौँ। अब धेरै कुराहरू यहाँ निवेदन गर्दैन। सङ्घीय प्रत्येक चिजहरूमा के भनिएको छ भने अहिले सङ्घीय कानुनहरू बन्नेछ, जस्तै अब नागरिकता र पासपोर्ट पनि सङ्घीय स्टेटले दिने, त्यसपछि उसले व्यवस्थापन गर्दाखेरि केन्द्र र सङ्घको मेकानिजमबाट त्यो कन्ट्रोल हुन्छ कि हुँदैन, त्यो पनि महत्त्वपूर्ण पाटो। अब यहाँ चाहिँ नागरिकता त दिने भयो, नागरिकता पनि स्टेटमा भयो भने त्यहाँको गैरआवासीय नेपाली नागरिकलाई त्यो दिँदाखेरि केन्द्रले इस्यु गर्ने कि वा सङ्घीय प्रान्तीय सरकारले गर्ने, त्यो कुराहरू पनि छ। त्यो कुराहरू बिस्तारै सेटल हुन्छ। र त्यसो भएको कारणले अत्यन्तै न्यानो स्नेह माया अथवा चाहिँ यहाँहरूले चाहिँ भोलि एउटा कोअर्डिनेसन गर्नुभयो, यो खुसीको कुरा हो। अब ऐन कानुनका कुराहरू त बिस्तारै अब तपाईँहरू पनि हामीसँग सम्पर्कमा रहनुहुन्छ, हामी पनि रहन्छौँ, यी कुराहरू छलफल गर्दै जाउँला। र यति कुराहरू मैले यहाँलाई निवेदन गरेँ र यसरीकन हामीलाई जुन यो अवसर एउटा फ्यामिली ग्यादरिङ भयो र खुसी लाग्नु स्वाभाविकै राम्रो। बाटोमा हेर्दा पनि यो नेपाली हो कि जस्तो लाग्ने, हो कि जस्तो लाग्ने, उस्तै उस्तै हाइट भएका मान्छे मैले दुई तिनजनालाई देखेँ कि उस्तै उस्तै, अब यति यति गर्व लाग्दो रहेछ। त्यसैले चाहिँ नि यहाँलाई पुनः चाहिँ नि हाम्रो तर्फबाट, नेपाल बार एसोसिएसनको तर्फबाट, महासचिवको तर्फबाट अब यहाँलाई धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। अब दुःख त चुनावमा धेरै हामीले पनि घुम्यौँ फिर्यौँ लड्यौँ चुनाव होइन, तर तपाईँहरूलाई फेरि यो बार भन्ने कस्तो भने यहाँलाई थाहा छँदैछ। बारमा हामी जति प्यानल बनाए पनि लास्टमा एउटा प्यानल मात्रै हुन्छ, जुन प्यानल हुन्छ सबैको एजेन्डाहरू, घोषणापत्रहरू सबै एक ठाउँमा मिलिहाल्छ, सबैको सरसल्लाहले मात्रै अगाडि बढ्छ। त्यसो भएको कारणले अब यहाँहरूको सल्लाहले पनि हामीलाई चाहिँ धेरै ठुलो फ्रुटफुल रिजल्ट ल्याउन सक्छ, यति कुरा निवेदन गरेँ।
सबभन्दा पहिले यो वासिङटन नेपाल फोरम जति साथी हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु। जस्तै हाम्रो एनआरएनका केशव बरालजी, जस्तै यस जनसम्पर्क समितिका केशव बरालजी पनि यहाँ हुनुहुन्छ, उहाँले पनि हामी न्युयोर्कमा आएपछि मात्रै पनि हामीसँग कम्युनिकेसन भइरहेको थियो। यहाँ मेरो फेसबुकमा सारा यो अमेरिकनहरू साथीहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ कि यहाँ हेर्दाखेरि। यो अहिले बाहिर गइसकेपछि म कुन स्टेटमा छु, कुन स्टेटमा छु आइज भनेर भनेकोले यसले पनि धेरै सहयोग गरेको छ। त्यसैले यसरी एउटा हामी यो इन्टरनेसनल बार एसोसिएसनको कन्फरेन्स वासिङटनमा हुन गइरहेको बेलामा हामीले पहिला अब के थिएन, अफिसियल्ली यसरी हाम्रो टिम आउँदैन थियो, कोही साथीहरू आफ्नो फर्म भर्ने अनि बार एसोसिएसनमा भाग लिने चलन थियो। उहाँ महासचिवजीले र मैले सल्लाह गरेर म त नआउने चक्करमा थिएँ, उहाँले यो ऋण कार्यालय पनि जानुपर्छ यो वासिङटन भनेर भन्नुभयो। अनि ल चलो भनेर मैले किनभने फ्लाइट म यो अस्ति 31 तारिक मात्रै मेरो त्यो उहाँ पैसा लन्डनमा बुझेर मेरो भिसा मतलब त्यो उसलाई एक्सेप्ट गरेपछि के त्यो जुन हुन्छ नि रजिस्ट्रेसन फी 31 तारिक उहाँहरूको एक महिना अगाडि भइसक्यो। अब मेरो 16 तारिक इन्टरभ्यू छ त्यो अमेरिकन एम्बेसी। अब त्यो 15 तारिक 13 तारिक उठ्ने टिकट छ फेरि बुक गरेको। बडा त्यो लामो चक्करले यहाँ यस कारणले आयो कि यो देश भनेको एउटा डेमोक्रेसीको मदर कन्ट्री जस्तै मान्छु मैले यसलाई। जसरी एउटा संविधान जुन ल्याए उनीहरूले, त्यो 351 इयर्स चल्दैछ त्यो संविधान। त्यो देश जसले ओन्ली 11 आर्टिकल तपाईँको उनीहरूले बनाएको छ, त्यो 351 वर्ष चलिरहेको छ यो देश। बुझ्नुहोस् न, 351 वर्ष एउटा संविधान कन्टिन्यू चल्नु भनेको त्यो देशको जुन डेमोक्रेसीको एउटा अनुपम उदाहरण हो। र अहिले नेपाल बार के चाहन्छ भने हामी अमेरिकन, क्यानेडियन, युरोपियनहरू जति आउन चाहन्छन् भित्राउँछौँ र यो कानुन व्यवसायी साथीहरूले त्यो सहयोग गर्नु पर्यो हामीलाई। मैले आज अमेरिकन बारकोलाई पनि भेट्यौँ, सर्ट टाइममा भन्यौँ आऊ तिमीहरू हामीलाई हेल्प गर नेपालमा, र नेपाललाई अमेरिका जस्तै डेभलप गर्ने सोचमा लैजानुपर्छ। त्यो भए हाम्रो समस्या यहाँ आउनु पर्दैन। म त त्यो लाइनको मान्छे हो। त्यो लाइनमा नेपाल डेभलप भइसकेपछि नेपाल र अमेरिका एउटै हो, जस्तो इजरायल र अमेरिका एउटै एउटै जस्तो लाग्छ मलाई। इजरायल त म गएको छैन, तर पोलिटिकल्ली अब अरू सबै कुराले इजरायल र अमेरिका एउटै एउटै जस्तो लाग्छ। त्यो इजरायलमा गएपछि पनि अमेरिका जस्तै होला जस्तो, म गएको छैन। इजरायलीहरूसँग पनि मेरो फ्रेन्डसिप छ, तर म गएको छैन। म अब त्यहाँ पनि भिजिट गरौँला। त्यस्तै होस् नेपाल भन्ने मेरो सोचाइ हो र हाम्रो सोचाइ त्यही छ। त्यसैले यहाँ लिगल कम्युनिटीमा बस्ने साथीहरूले अब फुल्ली हामीले के सहयोग गर्नुपर्छ यहाँको साथीहरूलाई, बारले लेखेरै दिनुपर्छ भने हामी लेखेर दिन तयार छौँ। हामीलाई अमेरिकन बार, यस्तो डिसीका बार, न्युयोर्क बार जम्मै भित्राउनुपर्छ हाम्रो चाहना। र हाम्रो एम्बेसीले पनि यसलाई सहयोग गर्नुपर्छ। जस्तै तपाईँले व्हाइट हाउसमा काम गर्नुहुन्छ भन्नुहुन्छ, व्हाइट हाउसमा काम गर्नेले त्यो अब यो त जम्मै अरू सानो युनिट जस्तो भइसक्यो नि। हाम्रो नेपाली लयरहरूको कम्युनिटी अरू भनेको त त्यो व्हाइट हाउसबाट नै सारा विश्व तपाईँको के छ गभर्निङ भइरहेको छ। त्यस्तै हामीलाई हजुरले पनि सहयोग गर्नु पऱ्यो, साथीहरूले सहयोग गर्नु पऱ्यो। यो हाम्रो पहिलो रिक्वेस्ट, हाम्रो यो मिसनै यही हो। अहिले हामी आएको 4 महिना भयो, हामीले करिब करिब आधा नेपाल, सबै नेपाल घुमिसक्यौँ। त्यो साउनको महिना हामी फ्लाइ गरेर तपाईँको दैलेख सैलेख घुमेर आएका छौँ। अस्ति हामी पूर्व मेची, पश्चिम महाकाली, अपरेट लेक्सन सबै करिब करिब हामीले साथीहरूलाई भेटिसकेका छौँ। त्यस्तै आज यहाँ यो वासिङटन नभए आउँथेन होला म, किनभने यो ड्रिम कन्ट्री पनि हो। म रसियामा पढ्दाखेरि अमेरिका जाउँ एक बाजी हेरौँ अमेरिका भन्दा भन्दै पनि आउन सकिएन। तर अहिले आए जस्तै साथीहरूले एउटा आफ्नो माया ममता देखाउनु भयो, यसप्रति यहाँहरूप्रति आभार प्रकट गर्छु। म अलिकति नेपालको पोलिटिक्स कुरा गर्छु, त्यस पछाडि कन्स्टिट्युसनको कुरा गर्छु। हाम्रो भविष्य स्टेबल छैन है। हाम्रो कुनै पनि बेला हामी त्यो मतलब दुर्घटनामा हुन सक्छौँ। यद्यपि हामीले संविधान सभाले संविधान बनाएको छ, अब त्यो हिस्ट्रिकल भन्नुहोस् कि अनहिस्ट्रिकल भन्नुहोस्, त्यो अब दुई दुई पटक संविधान सभाको इलेक्सन भएर आयो। अब त्यसलाई पनि हामीले महान उपलब्धि मान्नुपर्ने भएको छ। अमेरिकनहरूले यो कन्स्टिट्युसन एसेम्बली बनाएका होइन नि, 13 स्टेटका प्रतिनिधिहरू बसेर पहिला तपाईँको त्यो सही गरे। पहिला त्यो कन्फेडरेसन थियो, यो होइन आजको जस्तो फेडरेसन होइन, यहाँ लुज टाइपको के कन्फेडरेसन। मैले पढेको हिस्ट्री अरू थाहा छैन मलाई, तपाईँहरूले झन् राम्रो पढ्नुभयो होला। त्यो कन्फेडरेसन टाइपको तपाईँको लुज टाइपको फेडरल सिस्टम ल्याएको थियो। सबै फुल्ली पावर तपाईँको 13वटै स्टेटले दिने। तर पछि जब त्यो ग्रोइङ गर्दै गयो र फुल पावर तपाईँको के छ भने अब फेडरल स्टेटले कन्ट्रोल गर्यो डिफेन्स एन्ड फरेन पोलिसी। अरू त सबै आफ्नो आफ्नो छ मैले पढेको। हामीले यसलाई हेरेर हाम्रो यहाँ पनि फेडरल सिस्टमको ल्याएका थियौँ र हाम्रो कन्स्टिट्युसन अहिले पनि तपाईँको के छ भने स्ट्याबल छैन। मान्नुहोस् नमान्नुहोस्, कुनै पनि बेला दुर्घटना हुनसक्छ, कुनै पनि बेला तपाईँको के छ भने संशोधन हुनसक्छ। अहिले पनि जस्तो मधेसको समस्या जुन उठाएको छ, त्यो समस्या समाधान नभई हाम्रो समस्या पोलिटिकल्ली हामी तपाईँको स्टेबल हुँदैनौँ। त्यो मान्नुहोस् नमान्नुहोस्, मधेसमा रहेका नेपाली पनि नेपाली हुन्। संविधान बनाउँदाखेरि अलिक कन्जर्भेटिभ माइन्डले संविधान बनाइएको छ। म यदि इन्डिपेन्डेन्ट भन्दै जाँदा पनि म पनि दाङको हुँ, मेरो घर पनि मधेस प्रदेशमै पर्छ, 5 नम्बर बाहिर। तर जसले संविधान लेख्यो तिनीहरूले अलिकति बायस नै, जस्तो अब वीरगञ्ज टु सप्तरीको जुन संविधानको फेडरल सिस्टम 2 नम्बर प्रदेश बनाइएको छ नि, त्यहाँ कहीँ न कहीँ मधेसीहरूलाई तपाईँ के छ भने अन्याय गर्ने दृष्टिकोणले त्यो फेडरल त्यो स्ट्रक्चरमा ल्याएको भन्ने मलाई लागेको छ। हेर्नुहोस् न, सप्तरी टु वीरगञ्ज जङ्गल पनि छैन, पानी पनि छैन, उही खेत पनि अब पानी परेपछि धान हुन्छ, त्यति हो। प्योर मधेसको मात्रै के त्यस्तो हुँदैन नि। हामी नेपाली सबै हिमालमा बसे पनि पहाडमा बसे पनि मधेसमा बसे पनि एउटै हो नि। त्यसरी संविधान ल्याइएको छ। त्यसैले त्यो संविधानमा जबसम्म मधेसीहरूको ओनरसिप रहँदैन यो संविधानले स्थायित्व पाउँदैन। मेरो दृष्टिकोण हो यो, हाम्रो बारको पनि दृष्टिकोण होइन। किनभने एउटा संविधानको विद्यार्थी भएको नाताले जसरी हामीले हेरिरहेका छौँ, संविधान जारी हुँदाखेरि तपाईँको 6वटा प्रान्तले बत्ती बालेर स्वागत गर्यो, एउटा प्रान्तले डार्क तपाईँको कालो दिवस भनेर संविधान बनायो। यो क्वेसन छ नि, यो रियालिटी हो नि। त्यो रियालिटीलाई कसरी पोलिटिकल्ली समाधान गर्न सकिन्छ, त्यो समाधान गर्ने बाटो खोज्नै पर्छ। नखोज्यो भने यो संविधान के छ भने फेरि तपाईँको अर्को नयाँ संविधान लेख्न सकिन्छ। हामीलाई लागेको त्यस्तो, मेरो दृष्टिकोण हो यो, बारको दृष्टिकोण होइन। किनभने म संविधानको विद्यार्थी भएको कारणले हाम्रो पनि भिजन छ, हाम्रो पनि दृष्टिकोण छ। त्यसैले म फ्रम the beginning जुन दिन तपाईँको वीरगञ्जमा मान्छेलाई गोली हान्दै थियो, मान्छे मर्दै थियो, संविधान जारी गर्दै थियो, म एनटिभीबाट इन्टरभ्यू दिँदै थिएँ। एनटिभीले मलाई बोलाएको थियो, संविधान जारी गर्ने दिन मलाई बोलाएर मैले भनेको थिएँ, यदि यो संविधानले नेपालीको हकहित सुरक्षित गर्न सक्यो भने यो संविधान सफल हुन्छ, नेपालीलाई यसले सकेन प्रोटेक्सन गर्न भने संविधान फेल हुन्छ। मैले यो दुइटै ल्याङ्ग्वेज भनेको छु, त्यो सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। त्यसैले जस्तो जुन लामो हामीले संविधान आएपछि जुन नेपालीले कठिन भन्नुहोस् न, दाउरामा भात पकाउनु, दाउरा पनि तपाईँको पकाउँदैन थियो स्थिति, त्यसरी हामी संविधान ल्याएका छौँ। जेसुकै होस् त्यो संविधान पनि एउटा ठुलो उपलब्धि हो नेपालीको लागि। अब यसमा रहेका कमी कमजोरीलाई सुधार गर्दै संशोधन गर्दै लग्नुपर्छ भन्ने हाम्रो मान्यता छ र बारले त्यो कुरा फेरि डिटरमाइन गरेको छ कि संविधान संशोधन गरेर सारा नेपालीहरूका समस्याहरू त्यहाँ समाधान हुनुपर्छ भन्ने हामी सोचमा छौँ। त्यसमा हामी फेरि बारको दृष्टिकोणै हो यो संविधान संशोधनको माध्यमबाट समस्या समाधान हुनुपर्छ, त्यो दृष्टिकोणमा हामी अडिग छौँ। मधेसका समस्या समाधान नहुने हो भने यो संविधान तपाईँको डिफर्म भएर जान्छ। र अहिले भर्खरै मात्रै एउटा जस्तो अहिले एक वर्षमा यो संविधान कार्यान्वयन हुनुपर्छ भन्ने एउटा पार्ट थियो, भर्खरै 7वटा उच्च अदालतको स्थापना भएको छ, 7वटा उच्च अदालत। अब त्यो अन्तर्गतका अरू रहेछन् ब्रान्चहरू, मैले पनि हेर्दैछु। सर्किट कोर्टहरू राख्यो, 1 नम्बर प्रदेशको मोरङ, 2 नम्बर प्रदेशको तपाईँको उहाँ जनकपुरमा, 3 नम्बर प्रदेशको तपाईँको काठमाडौँमा, 4 नम्बर प्रदेशको पोखरामा, 5 नम्बर प्रदेशको दाङमा, 6 नम्बर प्रदेशको सुर्खेतमा, 7 नम्बर प्रदेशको दिपायलमा उच्च अदालतहरू। यो नयाँ भर्खरै यति मात्र सानो संविधान कार्यान्वयनको फर्स्ट स्टेज मान्नुहोस् यसलाई, यो फर्स्ट स्टेजै हो, अरू केही कार्यान्वयन भएको छैन है। सर्किट कोर्टहरू राखेको भए पनि 7वटा उच्च अदालतको स्थापना भएको छ र जहाँ जहाँ पुनरावेदन अदालत थियो त्यसलाई सर्किट कोर्टमा राखेर, जस्तो मैले हेरेँ बुटोलमा उच्च अदालत तुलसीपुर इजलास बुटोल भनेर लेखेको रहेछ कि, उच्च अदालत जनकपुर इजलास वीरगञ्ज भनेर भर्खरै मात्रै यो नयाँ भन्नुहोस् न संविधान कार्यान्वयनको फर्स्ट पार्टमा हामी कोर्ट सिस्टममा गयौँ। त्यसैले यो उपलब्धि नै मान्नुपर्छ जेसुकै होस्। अब प्रान्तीय सरकारको गठनको बन्दोबस्तीको व्यवस्था छ, प्रान्तको राजधानी कहाँ राख्ने, मोरलेस मलाई लाग्छ यही। अब यो जुन कोर्टमा यो नेपाल सरकार र सर्वोच्च अदालतले सल्लाह गरेर यो उच्च अदालत तय गर्ने भनेको थियो कि उच्च अदालत राजधानीमै राख्नुपर्छ भन्ने थियो। राजधानी यो अस्थायी प्रकृतिको छ, तर मलाई लाग्छ यसलाई एडप्ट गर्दै मलाई यिनी नै राजधानी हुन सक्छन्। अब यो सातै क्षेत्र जुन ठाउँमा फेडरल सिस्टम लागू हुन्छ, प्रान्तीय राजधानी यही नै जस्तो देखिन्छ, तर यो पनि अहिले स्योर छैन, तर यो देखिएको छ अहिले। त्यसरी अब कार्यान्वयनको पाटोमा नेपाल सरकार सर्वोच्च अदालत गइसकेपछि भोलि त्यो आउन सक्छ। र यसै सन्दर्भमा यो कन्स्टिट्युसनको पार्ट हो। कन्स्टिट्युसनले नेपाली जनताको हकहित संरक्षण गर्न सकेन भने यो संविधान फेल हुन्छ, यसमा कुनै दुविधा मान्नु पर्दैन। र हामी फ्रेङ्कली म यसमा पर्सनली बोलेको पनि छु, यो बारको दृष्टिकोण होइन। बारले त हामी सधैँ संविधान कार्यान्वयन होस्, नेपालीहरूको भविष्य राम्रो होस्, नेपाल सुन्दर शान्त बनोस् भन्ने हाम्रो दृष्टिकोणै हो। अब यसै सन्दर्भमा अहिले जस्तो नेपालले जुन संविधान ल्याएको छ, त्यो संविधानमा गैर आवासीय नेपालीलाई नागरिकता दिने यो ग्रेट, यो ठुलो उपलब्धि हो। यसलाई त्यसरी हेर्नुपर्छ हामी। एनआरएनका साथीहरूको जुन प्रयास थियो लामो समयसम्म, त्यो हिजो कानुनले मात्रै तपाईँलाई गाइड गरेको थियो, हाम्रो साथीहरूलाई गाइड गरेको थियो नेपालमा बस्नेहरूलाई। अब संविधानले गाइड गर्छ, संविधानले। मलाई लाग्छ त्यो विदेश मन्त्रालयले दिँदैन, अब गृह मन्त्रालयले दिने तपाईँहरूलाई नागरिकता। जसरी नेपालीलाई नेपालको गृह मन्त्रालयले दिन्छ सिडिओ अफिसले, भोलि अब फेडरल कानुन बनाउने भनेको छ। अब पुराना कानुन सबै करिब करिब डिफर्म भइसक्यो, अब सबै नयाँ कानुन बन्दैछ। त्यो नयाँ कानुनमा गैर आवासीयहरूलाई नागरिकता दिने नियमावली बन्दैछ। अब नियमावली बनाउनु पर्छ, त्यो फेडरल कानुन हो फेरि हो। संविधानमा नलेखिएका कुराहरू नियम अथवा ऐन अथवा नियममा बन्दोबस्तको व्यवस्थाहरू छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने, मैले मेरो अघि अस्ति पनि त्यहाँ न्युयोर्कमा भनेको थिएँ, हामीलाई के के चाहियो त अरू अब हिजोभन्दा आज बेटर पोजिसन है, त्यो तपाईँको हिजोको कानुनभन्दा आज त कन्स्टिट्युसनली प्रोटेक्टेड। भोलि तपाईँलाई जसरी हामीलाई नागरिकता दिएको छ त्यहाँका वंशजको आधारमा अथवा कृत्रिम त्यो अर्को अङ्गीकृत नागरिकता भन्छ, त्यस्तै अर्को एउटा नागरिकता बनाउँछ, नियममा राखिन्छ। तपाईँहरूलाई गृह मन्त्रालयले नै त्यो दिनुपर्छ, परराष्ट्रले दिने होइन। अब त्यो नागरिकताको पकेटमा राखेर हिँड्ने, जसरी हामी आफ्नो सिटिजनसिप पकेटमा राख्छौँ नि, भोलि त्यो राखेर हिँड्न पाउने त्यो अधिकार आएको छ। गैर नेपालीहरूलाई, गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गरिनेछ भनेको छ। त्यो सबै फर्मेट हुन्छ त्यहाँ, त्यही आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको कुराहरू राखिएको छ। त्यसैले यो ठुलो उपलब्धि हो र एनआरएनको ठुलो सङ्घर्षको उपलब्धि हो भन्छु म है। यसलाई फेरि नेपालको कन्स्टिट्युसनमा राखेको छ, यो ऐनमा होइन, त्यो मदर एक्ट अफ the तपाईँको ल हेर्नुहोस्, मूल कानुन, त्यो कानुनमा राखेको कारणले यसलाई ठुलो उपलब्धिको रूपमा हेर्नुपर्छ। अब बन्दैछ सङ्घीय कानुनहरू, 160वटा सङ्घीय कानुन बन्दैछ। हिजोका कोही कानुन काम लाग्दैन, हिजोको नागरिकता नियमावली खारेज हुन्छ, हिजोका तपाईँको जुन छ नि त्यो एनआरएनलाई जुन छ नि तपाईँको सहुलियत सुविधा, त्यो कानुन पनि अर्थ छैन। अब यो संविधान अनुसारको अरू फेडरल कानुनहरू बन्नुपर्छ। मैले अस्ति न्युयोर्कमा भनेको थिएँ, सारा विश्वभरिकै साथीहरूले हाम्रो के के हो एउटा आफ्नो ब्ल्याक एन्ड व्हाइटमा एउटा तपाईँको आफ्नो 9 पोइन्ट 10 पोइन्ट तपाईँको अब एउटा तपाईँको लिपिबद्ध गरेर सरकारसँग भन्नुपर्छ, अब हामीलाई यस्तो दियो भने त्यो तपाईँको शेष घरेले गर्नुपर्छ यो काम। त्यो यहाँ विश्वभरिकै साथीहरूको एउटा डिमान्ड होस् र केन्द्रीय समितिले त्यो कुरा राख्नुपर्छ। हामी बारसँग पनि केन्द्रीय समितिको सम्पर्क होस्। तपाईँहरूलाई यो तपाईँहरू मार्फत भन्छु म, घलेजीलाई धेरै पटक हामीले भेटेका छौँ, उहाँसँग हाम्रो कम्युनिकेसन छैन। तर केन्द्रीय अध्यक्ष हुनुहुन्छ घलेजी, भेट्नुहुन्छ, गफ पनि भएको छ। तर यस्तो सरोकार हामी नेपालमा रहेको जुन एउटा तपाईँको के छ भने नागरिक समाजको अगुवा संस्था हो, हामीले राजनीति गर्दैनौँ, संविधान कानुनको कुरा मात्रै गर्छौँ। त्यो संविधान र कानुनको कुरा गर्दा राजनीति हुन्छ भने होस्, हामीलाई के मतलब। हामी यो देशमा जतिखेर क्राइसिस हुन्छ नि, हामी हो त्यहाँ। कुनै दिन त्यहाँ यदि संविधान क्र्याक भयो भने हामी आउँछौँ फर्स्टमा, कोही आउँदैन, नहोस्, हामी यो चाहन्छौँ। त्यसैले के छ भने अहिले जुन संविधानले जसरी संरक्षण गरेको छ, संविधान भने तपाईँको मूल कानुन, त्योभन्दा ठुलो जो धारा 14 राखेको छ, त्योभन्दा ठुलो उपलब्धि अरू यिनी अरू सबै तिनी खारेज जस्तै मान्नुहोस् तपाईँ। संविधानमा हाम्रो प्रोटेक्सन भइसक्यो र अब बन्दैछ फेडरल ल। त्यो फेडरल ललाई कस्तो बनाउने भनेर अलिकति चासो राख्नु जरुरी छ साथीहरू, विश्वभरिकै। र त्यसमा केन्द्रीय समिति जुन शेष घलेजी हुनुहुन्छ, उहाँ अब हुन त अब प्रधानमन्त्रीसँग मात्रै भेट्नुहुन्छ होला होइन, हामीसँग भेट्नुहुन्न। मैले धेरै पटक उहाँलाई ठुलो फोरममा भेटेर यसो नमस्ते समस्ते गरेको छु।
तर उहाँले तपाईँको कडा स्टेपको लागि उहाँले माग राख्नुपर्छ, हामीलाई यस्तो गरिदेऊ। अब मलाई लाग्छ यो जुन तपाईँको जुन फरेन इन्भेस्टमेन्ट तपाईँ सिधै आफै गएर लगानी गर्ने, आफै काम गर्न सक्ने, त्यो फरेन इन्भेस्टमेन्ट पर्दै पर्दैन। तपाईँ त नागरिक हो नि। जसरी एउटा नागरिकले जस्तो मैले अब कम्पनी खोल्दाखेरि के प्रोसेस पुरा गर्नुपर्छ त्यो मेरो ड्युटी हो। फेरि कम्पनी खोल्दाखेरि म बिना कम्पनी त केही काम गर्न सक्दैन नि, मैले पनि नेपाली नागरिक भएपछि पनि तपाईँले पनि भोलि त्यो प्रक्रिया त तपाईँ जानै पर्छ। फेरि अब गैर आवासीय नेपाली हो, मलाई सरसर्ती दिएन कि अब हाइड्रो पावर बनाउँछ भन्न त पाउँदैन। तपाईँको इन्टरनल लले के म्यानेजमेन्ट गर्छ त्यसमा हामी जानै पर्छ। तर हिजोको जस्तो त्यस्तो हुँदैन पोजिसन। मैले त भनेको छु बाहरको साथीहरूसँग पनि यो जस्तो फरेन इन्भेस्टमेन्ट भने त जस्तो तपाईँहरूले यहाँ अमेरिकामा बसेर अमेरिकन कम्पनीहरूलाई लग्दाखेरि होइन, त्यसलाई कसरी इजी हुन्छ नेपालमा त्यो प्रक्रियामा सहयोग गर्ने हो तपाईँले। मैले त के भनेको छु, एउटा ठुलो घर बनाइदिने, त्यो बिहान 10 बजे गएपछि 4 बजे उसले तपाईँको एउटा आफ्नो लगानीको सारा प्रमाणपत्र लिएर हिँड्ने वातावरण बन्नुपर्छ। सारा करप्सन छ तपाईँको, कर्मचारीले पैसा नखाए कामै गर्दैन। यो त देशको परिस्थिति हो नि। नेताले पैसा नखाए काम गर्दैन, मन्त्रीले पैसा नखाए काम गर्दैन, देश यसरी गइरहेको छ नि। त्यसका लागि के छ भने सरकार अलिक उदार हुनुपर्छ, डेमोक्रेटिक हुनुपर्छ र के छ भने लिबरलाइजेसन पोलिसी। जस्तो हामी अब अटोक्रेसीमा जानै सक्दैनौँ। नेपाल डेमोक्रेटिक कन्ट्री भयो भयो, यसमा कसरी रोक्नु सक्दैन। र हामीले जति इन्टरनेसनल कन्भेन्सनहरू, ह्युमन राइट्सको कन्भेन्सन सही गरेका छौँ, त्यसका कारणले हामी के छ भने अब फिर्ता हुने अवस्थामा छैनौँ। तर लिबरलाइज पोलिसीलाई पनि एउटा रुल अफ लभित्र, जसरी यहाँ म हेरेँ नि, अब ड्राइभिङ गर्दाखेरि तपाईँले त्यो रुल जान्नु भएन भने तपाईँ सिद्धिनुभयो। यहाँ मैले हेरिसकेँ त्यो ड्राइभिङमा तपाईँले यहाँको रुल बुझ्नु भएन भने तपाईँ क्विट, मान्छे मर्ने कि तपाईँको रुल्सभित्र बस्ने भन्नुहोस् त। अब कहाँ पार्किङ गर्ने हामी हेऱ्यौँ नि, न्युयोर्कको एउटा साथीसँग हामीलाई सबै घुमाएर त्यो पार्किङ गर्नलाई उसले अब 10वटा चक्कर लगाएर त्यो एउटा ठाउँमा पार्किङमा आउनुभयो। त्यो आधा घन्टा घुमेपछि हामी 5 मिनटमा एक ठाउँमा पुग्ने युएन बिल्डिङमा हेर्नलाई, त्यो युएन बिल्डिङमा वरिपरि पार्किङै छैन। उता जान्छ 15 मिनट चढेर घुमाएर ल्याएर अनि पार्किङ खोज्नु पऱ्यो। हेर्नुहोस् सिस्टम बनाए त्यो त्यसरी बनाउने हो नि। त्यसरी मैले देखिसकेँ, यहाँ बुझिसक्यौँ हामीले यो 5-7 दिन जति हेऱ्यौँ रुल अफ ल होइन, आखिर एउटा देश सिस्टमले चलिसकेपछि त्यसरी चल्नुपर्छ। त्यसैले अब अहिले जुन छ हाम्रो मुलुकभित्र हामी चेन्जको पोजिसनमा छौँ, तर चेन्ज ड्युरेबल हुन्छ कि हुँदैन, स्ट्याबल हुन्छ कि हुँदैन हामीलाई चिन्ता छ। हेर्नु यसको लागि मलाई लाग्छ यहाँ यो स्टेट्समा बस्ने सारा क्रिम साथीहरू है, जो अरबमा बसेको जस्तो हो, त्यहाँ पनि हाम्रै दाजुभाइहरू हुनुहुन्छ। मलेसियाको एउटा लयर भेटेको थिएँ मैले यहाँ, हामी भन्यौँ हाम्रो मलेसियालाई मलेसियामा रहेका नेपालीलाई यदि दुःख गर्ने तिमीले सहयोग गरिदेऊ भनेको थियौँ हामीले। किनभने त्यहाँ जुन किसिमको पोजिसन मलेसियामा छ, अरबमा जुन पोजिसन छ, यहाँ अमेरिकामा त्यो छैन है। यहाँ हेऱ्यौँ हामीले सबै साथीहरूको स्थिति एकदम हाइली एउटा राम्रो समाजमा राम्रो सोसाइटीमा बस्नु भएको छ। र यसलाई के छ भने यसलाई यसको यो उपलब्धिलाई हाम्रो नेपालमा लैजानु पऱ्यो। म त हेर्नुहोस् नेपाललाई इजरायल जस्तै नेपालै बनाउन चाहन्छु, अमेरिकन जस्तै। मेरो सोचाइ भने म जुन दिन आउँछु यहाँ प्याक्ट गर्छु, यहाँ यो यहाँको यो यहाँ को कोसँग प्याक्ट गर्नुपर्छ। नेपालै अमेरिका भयो भने त्यो तपाईँले हामीले धेरै दुःखै उठाउनु पर्छ। इजरायलीहरू यहाँ आउँदैन नि, किन आउँछन् उनीहरू? इजरायलै अमेरिका जस्तो। यद्यपि इजरायल भने नयाँ देश हो, अर्को देश हो, इन्डिपेन्डेन्ट देश हो, सभरेन कन्ट्री हो, तर इजरायली आएर यहाँ हामी जस्तो बस्दैन नि, किनभने इजरायल भने अमेरिका जस्तै छ, कोरिया पनि अमेरिका जस्तै हो नि, साउथ कोरिया है, साउथ कोरिया नर्थ भने होइन मैले। त्यस्तै हामी पनि त्यस्तो सोचमा राख्नुपर्छ हाम्रो सोचाइमा। म त त्यो लाइनको मान्छे हो। हेर्नुहोस् अब त्यो पऱ्यो जुन दिन अब अहिले त केही छैन, बाह्रमा छौँ, जुन दिन त्यो लाइनमा आउँछौँ अमेरिका जस्तै नेपाल बन्नुपर्छ भनेपछि मलाई लाग्छ त्यो धेरै कन्फ्युजन हट्नेछ। त्यसैले अहिले हेर्नुहोस् जुन संविधानले जुन उपलब्धि छ त्यसलाई रक्षा गर्दै शेष गरेर तपाईँहरूले एउटा भन्नुहोस् विश्वभरिबाटै, यहाँ जस्तो अमेरिकाबाट मात्रै होइन, तपाईँहरूले 5-7 पोइन्ट हुन्छ नि त्यो बनाएर पठाउनुहोस्। उहाँले काम गर्नु भएन भने तपाईँ काम हुँदैन फेरि। उहाँ अहिले पावर ओरिएन्टेड होला, पावरका नजिक हुनुहोला, उहाँलाई सबैले मन पराउँछन् सरकारका मान्छेहरूले। उहाँ पनि मल्टिमिलियनियर हो भन्ने पनि आइरहेको छ। उहाँले होटल बनाउँदै हुनुहुन्छ केशर महलमा, अनि 5 स्टार होटल बनाउनु, हामीले पनि बुझिरहेको छौँ नि। तर के छ भने उहाँले आफ्नो समुदायको लागि पनि हामीसँग कम्युनिकेसन गर्न पर्छ।
हामी सधैँ अब के छ भने साथीहरूको हकहितको संरक्षणको लागि काम गर्नेछौँ। र अहिले कानुन मन्त्रालयसँग पनि धेरै कम्युनिकेसनको जरुरी छ। कानुन मन्त्रालयको मन्त्री र सचिवसँग जसले फेडरल ल ड्राफ्ट गर्दैछ, यो ड्राफ्ट हुनुभन्दा पहिले नै हाम्रा यो यो समस्याहरूको एड्रेस हुनुपर्छ कानुनमा। कानुन त अहिले संविधानभन्दा बाहिर जान सक्दैन। अब हेर्नुहोस्, अब पोलिटिकल अधिकार तपाईँहरूले चाहनुहुन्छ भने माग गर्नुहोस्, चाहनुहुन्न भने अब के छ र, अरू सबै कमाई खानलाई बस्नलाई अरू केही उपलब्धिहरू छँदैछन्। राजनीति भनेर त सबैले गर्न गर्दैन नि, त्यो त इन्ट्रेस्ट हुनेले गर्ने हो। त्यसैले त्यस कारणले एउटा आफ्नो एउटा मिनिमम कुन कति पोइन्टको हुन्छ त्यो जस्ता मागहरू गराएर अब तुरुन्तै तपाईँको कानुन बन्नभन्दा अगाडि नै त्यो कानुन मन्त्रालयमा सम्बन्धित सरकारलाई, सम्बन्धित एजेन्सीलाई हामीलाई पनि जानकारी गराउनुहोस्, हामी पनि सहयोग गरिदिउँला, लबिङ गर्छौँ हामीहरू। किनभने हामीले लबिङ गर्ने हो, हामीले पनि एउटा जस्तो अहिले परराष्ट्र मन्त्रीजी आउनु भएको छ, त्यहाँ भेट्न त भेटिरह होला नि हाम्रो साथीहरूले न्युयोर्कमा, होइन? त्यस्तो टाइम टु टाइम जस्तो प्राइम मिनिस्टर आउने थियो, उहाँको कुरा क्यान्सल भएको छ। आउँदाखेरि तपाईँहरूले आफ्ना कुराहरू राख्नुहोस्, भन्नुहोस्। मलाई लाग्छ फ्युचर ब्राइट छ। अब धेरै यो संविधानलाई पनि कार्यान्वयनको स्टेजमा लैजाउँ, संविधानलाई सफल बनाउँ सबैले। यद्यपि डिफेक्ट छ, त्यति हुँदाहुँदै पनि यसलाई के छ भने हामीले सफल बनाउनलाई कोसिस गरौँ, सबैको सहयोग रहोस्। किनभने कन्स्टिट्युसन एसेम्ब्लीले बनाएको संविधान त्योभन्दा तपाईँको राम्रो संविधान दुनियाँमा कहीँ हुँदै हुँदैन। यद्यपि कन्फ्लिक्ट छ, विवाद छ, मानेको छैनन्, तर पनि अस्ति सरकार निर्वाचनको बेला भोट हालिसक्नुभयो मधेसको साथीहरूले, भोट हालेर त्यो संविधानलाई मानिसकेको हो। अब त्यसलाई रहेका जुन कमी कमजोरी छन् त्यसलाई सुधार्दै जाउँ। त्यसैले अहिले हाम्रो नेदरल्यान्ड साथीहरू जुन बाहिर बस्नु भएको छ उहाँहरूलाई पनि त्यो फेडरल कानुन, फेडरल जुन नियमहरू बन्दैछ त्यसमा बडा चासो राख्नु जरुरी छ। भोलि कानुन आइसकेपछि संशोधन हुँदैन, गाह्रो छ। त्यस कारण यति निवेदन गर्दै केही भए हामी फेरि छलफलका वातावरण गरौँला, क्वेसन एन्सर गरौँला, भइहाल्छ। Thank you हजुर।